बद्री नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण।
श्री भक्तवत्सल भगवान को श्री कृष्णचंद्र भगवान को श्री लक्ष्मीनारायण भगवान को श्री पुरुषोत्तम भगवान को श्री भाष्यकार भगवान को श्री स्वामीजी महाराज को।
जय। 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 जय।
अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षणानंद ज्ञानानंदैक स्वरूप भगवान सर्वेश्वर श्रीमन्नारायण अखिल कल्याण गुणगणैक निलय कर्तुम अकर्तुम अन्यथा कर्तुम उभय विभूति नायक पूर्ण ब्रह्म परमात्माको वाङ्मय प्रतिस्वरूप श्रीमद्भागवत महापुराण पुरुषोत्तम भगवानको यो पवित्र मास पवित्र महिनामा श्री वैकुण्ठनाथ प्रभुको सन्निधिमा श्री रामानुज वेदागम संस्कृत गुरुकुलम जो पाठशाला भगवानको यो महती अनुकम्पा यस्तो यो दिव्य पवित्र धाममा जहाँ आचार्यहरूको मङ्गलाशासन छ, पूर्वाचार्यहरूले जहाँ मङ्गलाशासन गरिबक्सेको छ, तीर्थस्थल भनेकै त्यही हो। भागवत वैष्णवजनले पुरस्कार गरेर तीर्थी कुर्वन्ति तीर्थानि स्वान्तस्थेन गदाव्रता, तीर्थलाई पनि पवित्र तीर्थ पारिदिनेवाला भगवानका परम महाभागवत गणहरूको प्रपन्न भागवतजनको जहाँ मङ्गलाशासन हुन्छ, तीर्थ नै त्यही हो जहाँ आचार्य श्रीका चरणन्यास, आचार्य श्रीका पदछायाद्वारा यो हो परम पवित्र धाम। आज यस्तो मोहनीय भगवानका यज्ञमा उपस्थित हुनुभएका, वर्णित हुनुभएका हाम्रा पूज्य आचार्यवर विप्रवर, त्यस्तै भगवानका चरणारविन्दमा अनुराग राख्ने बलि ममतामयी, श्रद्धामयी, भक्तिमयी, करुणामयी मातृशक्तिहरू यति टाढा टाढादेखि आमाहरू सकि नसकी पुरुषोत्तम भगवानको यो परम पवित्र मास भगवत चरित्र गानपान गर्नका लागि सवारी होइबक्स्या छ। सकि नसकी आमाहरू माताहरू यति वृद्ध वृद्ध माता पनि भगवत चरित्र गानपान गर्नका लागि सवारी होइबक्स्या छ। यो सायद यो दासलाई नै अनुग्रह गर्नलाई, दासमाथि नै कृपा गर्नका लागि सवारी भइबक्सेको जस्तो लाग्दछ दासलाई। सकि नसकी आमाहरू अघि दास आउँदाखेरि आमाहरू साष्टाङ्ग गरिबक्सँदैछ। आमाहरूले साष्टाङ्ग, आमाहरूले मङ्गला शासन गरिदिने श्रीमन्नारायण भन्ने सकि नसकी साष्टाङ्ग गर्नुहुन्छ। अरे राम, आमाहरूको दृष्टिपात भयो, आमाहरूको मङ्गला शासन भयो अनि यो जीवात्माको कल्याण त्यतिकै हुन्छ। उहाँहरूको स्वरूप हो, उहाँहरूले दण्डवत प्रणाम गर्नुहुन्छ, त्यो उहाँहरूका पक्षबाट त्यो ठिक छ। परन्तु सकि नसकी अब एक त शरीर थेग्रिँदैन, शरीर टेकिँदैन, शरीर उभिन मुस्किल छ, त्यही पनि साष्टाङ्ग गर्नुहुन्छ। उहाँहरूको ममता हो, करुणा हो। जबकि त्यो साष्टाङ्गको योग्यता चाहिँ यो दासमा छैन। उहाँहरूले योग्यता देख्नुहुन्छ, के देख्नुभयो अब त्यो उहाँहरू जाने, परन्तु यो दास त्यो योग्य भाँडो होइन, योग्य पात्र छैन। हजुरहरूले श्रीमन्नारायण भन्ने बक्सेलाई त्यतिमै यो दासको कल्याण हुन्छ। भगवानका चरणारविन्दमा यो प्रीति, यो भाव, यो श्रद्धा, यो चाहिँ सम्पत्तिले पाइँदैन कि किनेर मिल्ने चिज होइन। यो चाहिँ भित्रै अन्तःकरणबाट आउनु पर्यो, भित्रै हृदयबाट प्रस्फुटित हुनु पर्यो, हृदय द्रवीभूत हुनु पर्यो, अनि यो भाव आउने हो। भाव त्यत्तिकै उत्पन्न हुँदैन। भक्ति भनेको यस्तो चिज हो नि, श्रद्धा भनेको।
यो करले जबरजस्तीले यो उत्पन्न हुने चिज होइन, एउटा मनको भाव, लहर, तरङ्ग। भगवानका भक्तको विशेषतै यही हो। अझ भगवानका भक्तको महिमा त कस्तो छ, भगवानका प्रपन्न महाभागवतजनहरू तृणादपि सुनीचेन तरोरपि सहिष्णुना अमानिना मानदेन कीर्तनीय सदा हरि। अमानिना मानदेन कीर्तनीय सदा हरि। यो झार छ नि, झारपात, यो भन्दा पनि तल्लो लेभलको हो। हामी दासानुदास भन्छौँ नि, दासानुदास भनेको चरमावधि दास, अन्तिम कोटिको चाहिँ यो सेवक हो, त्योभन्दा परतिर कोही सेवक छँदै छैन। तृणादपि सुनिचेन, यो झार घाँसपात भन्दा पनि आफूलाई अझ निम्न कोटिको सम्झेर प्रपन्न महाभागवत वैष्णवको स्वरूप कस्तो हुनुपर्दछ, सहनशीलता कस्तो हुनुपर्दछ, तरोरपि सहिष्णुना, वृक्षमा कस्तो सहनशीलता छ, पत्ता टिप्दछन्, फुल टिप्दछन्, फल टिप्दछन्, हाँगालाई काट्दछन्, छेदन गर्दछन्, फेरि स्तम्भैलाई छेदन गर्दछन्, जबकि वृक्ष बिना जीवन चल्दैन। हाँगा, डाली, पात, फल, फुल सबै चिज तोड्दछन्, छेदन गर्दछन्, त्यही पनि वृक्षले शान्त भएर बसेका छन्। वृक्षको जस्तो सहनशील हुन्, जसले अपमान गर्दछ, तिरस्कार गर्दछ, उपेक्षा गर्दछ, उनीहरूलाई मान सम्मान गर्ने, जोसँग जो छ त्यही नै दिने हो, नभएको चिज कसैले दिँदैन। मनुष्य भनेको एउटा दोकान हो। हाम्रा सन्तहरूले वर्णन गरिबक्सन्छ, मनुष्य भनेको एउटा दोकान हो। अब बाहिर लेखेको छैन, ज्वेलर्सको हो कि फेन्सीको हो कि हार्डवेयर हो कि सफ्टवेयर हो कि अब के को दोकान हो, बाहिर लेखेको छैन, सटर बन्द छ। अब बाहिर लेखिदिएको भए पो ज्वेलर्सको दोकान लेखेर ए अँ गहनाको सुनको दोकान रहेछ भन्नु। खाद्यान्न बाहिर लेखेको छैन, भित्र के छ के छ, बाहिर नाम लेखेको छैन, सटर बन्द छ, दोकान छ। अब जब सटर खुल्छ नि, जब यो सटर खुल्दछ, यो सटर खुलेपछि, यो ढोका खुलेपछि अनि भित्र के सामान राखेको छ अनि सामान आफै निक्लिन्छन्। यहाँ नभएको चिज कसैले दिँदैन। अमानिना मानदैन, जसले मान गर्दैन, जसले अपमान गर्दछ, तिरस्कार गर्दछ, उपेक्षा गर्दछ, निन्दा गर्दछ, त्यस्तालाई पनि दण्डवत प्रणाम गर्ने हो। हजुर, हाम्रो श्री स्वामीजी महाराज, धनगढी स्वामीजी महाराज वर्णन गरिबक्सन्छ, कसैले मान गरेनन्, अपमान गऱ्यो भने हो हजुर म त्यस्तै थिएँ, हजुरले सही भन्नुभयो, म त्यही लागेको थिएँ, यसमा कुनै गुणै छैनन्। यमुनाचार्य सूरीले अपराध सहस्र भाजनम भनिबक्स्यो, एउटा दुईटा अपराध होइन, सहस्र अपराधको यो भाँडो हो भनिबक्स्यो, सहस्र भनिबक्स्यो। हाम्रो आचार्य श्रीले सहस्र होइन परार्ध भनिबक्सन्छ। श्री स्वामीजी महाराजको एउटा कृति धेरै छन् श्री स्वामीजी महाराजका, परन्तु त्यसमध्येमा एउटा 2035 सालमा श्री स्वामीजी महाराज मुक्तिनाथ भगवानको दर्शन गर्न सवारी भइबक्स्यो 35 सालमा। तो लगभग 47-48 वर्षको त्यतिखेर स्वामीजी महाराजले मुक्तिनाथ भगवानलाई एउटा बिन्ती पत्र रचना गरिबक्स्या छ। सायद श्री स्वामीजी महाराजले श्रवण पनि गराइबक्स्यो।
त्यो छापिएको पनि छ, पुस्तकमा पनि छ। श्री स्वामीजी महाराजका कृति धेरै छन्। भगवानको वैदिक सनातन धर्मप्रति आक्षेप गर्नेलाई श्री स्वामीजी महाराजले कैयौँ पुस्तक निकालेर, कैयौँ शास्त्रको प्रमाण दिएर, सिद्धान्तलाई प्रतिपादन गरेर ती सबैका मतलाई खण्डन गरिबक्स्या छ आचार्य श्रीले। त्यसरी त्यो वैष्णव धर्मको निन्दा गर्नेवालालाई, वैदिक सनातन धर्मको उपेक्षा गर्नेलाई, तिरस्कार गर्नेलाई सायद एउटा श्री स्वामीजी महाराज नै होइबक्स्यो जो प्रत्यक्ष जसले खण्डन गर्नुभयो। संसारमा सबैलाई डर छ, मलाई मान्दैन कि, मलाई भज्दैन कि, मलाई पुज्दैन कि, सत्य कुरो भन्यो भने ऊ रिसाउला कि। परन्तु एउटा हाम्रै आचार्य श्री एउटा यस्तो होइबक्सन्छ, रिसाउनु कि जो सत्यता हो त्यो सत्यता भनेरै छोडिबक्सन्छ श्री स्वामीजी महाराजले। यो चाहिँ श्री स्वामीजी महाराजको कृपा हो। अमानिना मानदैन, जसले मान गर्दैन त्यसलाई मान दिने, सम्मान दिने, के बिग्रिएको छ? वचनेका दरिद्रता भन्छ कि बाणीमा किन दरिद्रता राख्नु? बाणीमा त कमसेकम धनी हुनु, बाणीले त धनी हुनु नि। हामी बाणीमै दरिद्रपन ल्याउँदछौँ, बाणीमा दरिद्रपन ल्याउनु हुँदैन। आनन्दले स्वागत सत्कार गरिदिनुपर्छ, दैन्यता दीनहीनताको भावना हुनुपर्दछ। अमानिना मानदेन कीर्तनीय सदा हरि, सदा सर्वदा आफ्नो आराध्य इष्टदेवको चिन्तन बनिरहनु पर्दछ। जहाँ रहौँ, जुन अवस्थामा रहौँ, भगवान्ले जहाँ राख्नुहुन्छ, जसरी राख्नुहुन्छ नि, त्यहाँ भगवान्लाई दोष दिनु हुँदैन। यी चरित्र हामीले प्रहलादजीका उपाख्यानबाट श्रवण गर्दछौँ। प्रहलादजीले भगवानको नाम लिनाले सायद यति दुःख कष्ट कसैले भोग्यो होला। भगवानको नाम लिएको थिएन भने यो दुःख कष्ट दिने थिएन हिरण्यकश्यपुले। मार्ने उपाय जति हुन्छन् सबै गर्यो। के के गर्दा जीव मर्दछ? विष खुवाउँदा मर्दछ कि, जहर खुवाउँदा मर्दछ कि, तान्त्रिक बोलाएर मार्न पनि लगायो, मन्त्र प्रयोग पनि गर्यो, हात्तीद्वारा कुल्चाउँछ, पानीमा लगेर डुबाउँदछ, पर्वतबाट लगेर खसाउँदछ, हात्तीद्वारा कुल्चाउँदछ, आगामा लगेर जलाउँदछ। यानि मार्ने उपाय जति छन् संसारमा सबै गर्यो उसले। प्रहलादजीको एउटा रौँ पनि हल्लिएन, रौँ पनि जलेन। अब हिरण्यकश्यपुले भन्यो, ए मन्द, यस्तोया मन्दभागयुक्तो मदन्यो जगदीश्वर, मभन्दा ठुलो ईश्वर परमात्मा तैँले देखेका छस्? यो त्रिलोकीको राजा भगवान भनेकै मै हुँ। के यो खम्बामा छ तेरो ईश्वर? प्रहलादस्ति यदीश्वरो बदहरि सर्वत्र मे दर्शय, स्तम्भे चैवमिति ब्रुवन्तमसुरं तत्र विरासीदहरिः। हिरण्यकश्यपले सोध्यो, ए तेरो भगवान कहाँ छ? यो खम्बामा छ। प्रहलादजीले वर्णन गर्यो, मेरो भगवान कहाँ हुनुहुन्न? नभएको ठाउँ भन्नु त पिताजी, कहाँ हुनुहुन्न? जो जन्मिँदै अन्धो जन्मिएको छ त्यसलाई के थाहा? हजुर जन्मिँदै अन्धो जन्मिनुभयो। भगवान नभएको ठाउँ त विश्व ब्रह्माण्डमा कुनै कुनामा छँदै छैन। तोही अस्ति मै अस्ति छ, तपाईँ भित्र पनि हुनुहुन्छ, म भित्र पनि हुनुहुन्छ। भगवान नभएको कहाँ छ, कुन ठाउँ हो? यो खम्बामा छ तेरो ईश्वर, तेरो परमात्मा। अँ हुनुहुन्छ। आज देखाइदे तेरो भगवान कस्तो रहेछ, हेर्छु म। उठेर जुरुक्क उठेर आएर यसरी मुष्टिले प्रहार गरेको थियो त्यो खम्बामा। त्यो शब्द अन्डा कटाला भेदन गरेर भगवानका धाममा पुग्यो होइन, रमा वैकुण्ठमा त्यो शब्द पुग्यो। जसरी भगवानले आफ्ना भक्तको वाणीलाई रक्षा गर्नका निमित्त खम्बालाई जननी बनाउनु भयो। योभन्दा ठुलो भक्तवत्सल अर्को कोही छ? योभन्दा ठुलो दयालु अर्को कोही छ? आफ्ना भक्तले मेरो परमात्मा हुनुहुन्छ, खम्बाभित्र हुनुहुन्छ, यो हुनुहुन्छ शब्दलाई परिपूर्ण गर्नका निमित्त, सत्य गर्नका निमित्त भगवान खम्बालाई पनि जननी बनाएर भगवान प्रकट हुनुभयो। यदि भगवान प्रकट हुनुभएको थिएन भने कसले मान्दथ्यो होला, कसले पुज्दथ्यो होला, कसले भज्दथ्यो होला? परन्तु परमात्मा कस्तो होइबक्सन्छ? निज भृत्य भाषितुम, आफ्ना भक्तको वाणीलाई रक्षा गर्नका निमित्त परमात्मा खम्बालाई जननी बनाएर प्रकट हुनुभयो।
जसरी युद्ध गर्नुभयो, युद्ध गर्दा गर्दै जसरी यसलाई उद्धार गरिदिनु भयो, ब्रह्माले स्तुति गर्नुभयो, भोला बाबाले, इन्द्रले, ऋषिहरूले, पितृले पनि स्तुति गरे। पितृको स्तुति बडा विचित्र छ। प्रभु हे भगवान, हजुरले बडा राम्रो गर्नुभयो, यो दुष्टलाई उद्धार गरिदिनु भयो। हामीलाई हाम्रा पूर्वजले वंशले जलाञ्जली तिलाञ्जली दिन दिन लाग्दछन्, अनि यो दुष्ट आएर खाइदिन्छ, हामीलाई खान दिँदैन। बडा राम्रो गर्नुभयो, यसलाई हजुरले उद्धार गरिदिनु भयो। हे नरसिंह भगवान, हजुरको मङ्गल होस्। सिद्धले, विद्याधरले, नागले, मनुले, प्रजापतिले जब स्तुति गर्न थाले, चारणले पनि स्तुति गरे हो। यति सुन्दर स्तुति गरेका छन् चारणले। हरे तवङ्घ्रि पङ्कजं भवापवर्गमाश्रिता यदेश साधुरेचयं त्वया सुरसमापिता। हरे तवङ्घ्रि पङ्कजं भवापवर्गमाश्रिता यदेश साधुरेचय त्वया सुरसमापिता। यदेश साधुरेचय त्वया सुरसमापिता। चारणहरूले स्तुति गरे, भगवान हजुरका चरणारविन्दको जुन जीवले आश्रय लिन्छ त्यसको भव भनेको यो संसारको आवागमन चक्रलाई हजुरले छुटाइदिनुहुन्छ। हजुरले बडा राम्रो गर्नुभयो प्रभु, यो दुष्टलाई उद्धार गरिदिनु भयो, हामी बडा सुखी भयौँ। यक्षले, किमपुरुषले, प्रभु किमपुरुषको स्तुति कस्तो छ ल हेर्नु। भगवान हामी त किमपुरुष, हजुर महापुरुष। वयम किम पुरुषास्त्वं तु महापुरुष ईश्वर। हामी किम पुरुष हौँ, हजुर महापुरुष हुनुहुन्छ, यो कुपुरुष मरो। बडा राम्रो गर्नुभयो हजुरले। अयम कुपुरुषो नष्ट धिक्कृत, बडा मङ्गल भयो प्रभु, यो दुष्टको उद्धार गरिदिने बक्स्यो हजुरले। किन्नरले, भगवानका पार्षदले सबैले स्तुति गरे। अब सिंहको क्रोध शान्त भएको छैन। सिंहको क्रोध कस्तो होला हो? जसरी जगतजननी लक्ष्मीजीको आगमन भयो, देवताहरूले गरे निवेदन गरे आमालाई, आमा हजुरको सवारी होस्, आज भगवानको बडा उग्र रूप छ, भगवान शान्त भइबक्सेको छैन। जगतजननी लक्ष्मीजीको सवारी भयो। लक्ष्मीजीले अहिलेसम्म त पृष्ठभागबाटै दर्शन गर्दै हुनुहुन्थ्यो, जसरी अगाडि सिंहको स्वरूप देख्नुभयो, सिंहको गर्जना जसरी भगवानले गर्नुभयो, लक्ष्मी देवीलाई पनि सन्देह भयो, मेरो पति हो कि होइन। सानो पेय आयो सङ्गीता। ब्रह्माजी भगवानले खोज्दै हुनुहुन्छ, भगवान कसका लागि प्रकट हुनुभएको? लक्ष्मीजीका लागि होइन, देवताका लागि होइन, भगवान आफ्नो भक्तका लागि प्रकट हुनुभएको। प्रहलादजीलाई देख्नुभएकै छैन भगवानले। भर्खर एउटी ब्याएकी गौले बाछा बाछीलाई खोज्दछिन्। भगवानको अवतार प्रहलादजीका लागि भएको हो। प्रहलादजीलाई देख्नुहुन्न, यी ठुल्ठुला देवताहरू अगाडि आएर उभिदिएका छन्। प्रहलादजी महाराज अब पञ्चवर्षीय हुनुहुन्छ, किशोर हुनुहुन्छ, बालक हुनुहुन्छ, पौगण्ड अवस्थाको अभिवक्ष छ। ब्रह्माजीले, यो सृष्टिका विधाता ब्रह्माले आएर प्रहलादजीसँग बिन्ती गर्नुभयो, प्रहलाद जाऊ बाबु, तिमीले स्तुति गर, तिमीले आराधना गर, भगवान तिम्रा लागि प्रकट हुनुभएको हो। यदि तिमीले प्रार्थना गर्दा, तिमीले स्तुति गर्दा आज यदि भगवान प्रसन्न होइबक्सेन भने आज प्रलय निश्चित छ बाबु, जाऊ। प्रहलादजी महाराज हेर्ने भगवानको परम महाभागवत। तथेति सनकै राजन महाभागवतोर्भग उपेत्य भुवि कायेन ननाम विधृताञ्जलि। उपेत्य भुवि कायेन ननाम विधृताञ्जलि। शुकदेव भगवान वर्णन गरिबक्सन्छ प्रहलादजी कस्तो हुनुहुन्थ्यो? महाभागवतोर्भग, भागवत होइन, महाभागवत होइबक्सन्थ्यो। यस्तो असुर बालक प्रहलादजी महाराजलाई महाभागवत भनेर सम्बोधन गर्नुहुन्छ शुकदेव भगवान। विनम्र भएर झुक्दै आउनुभयो। हेर्नु, वैष्णवको स्वरूप कस्तो हुनुपर्दछ, भक्तको स्वरूप कस्तो हुनुपर्दछ।
नम्र बनेर झुकेर आउनुभयो भगवानका चरणारविन्दमा, लामो भएर दण्डवत प्रणाम गर्नुभयो। 8 अङ्गले पृथ्वीलाई छोएपछि मात्रै साष्टाङ्ग दण्डवत प्रणाम हुन्छ। उरसा शिरसा दृग्भ्याम मनसा वचसा तथा पद्भ्याम कराभ्याम पाणिभ्याम प्रणामोष्टाङ्ग उच्यते। पिताहरूले लामो दण्ड जस्तो भएर लामो भएर दण्डवत प्रणाम गर्नुपर्दछ। दण्डवत प्रणाम भन्छ नि, लौरो जसरी, दण्ड जसरी। आमाहरूले लामो भएर गर्नु हुँदैन, आमाहरूले घुँडा मारेर घुँडा टेकेर अनि दण्डवत प्रणाम गर्नुपर्दछ। पहिलो त उरसा वक्षस्थल यो पृथ्वीलाई छुनुपर्दछ, शिरले पृथ्वीलाई छुनुपर्दछ, दृष्टिले पृथ्वीमा पर्नुपर्दछ, मनसा वचसा मानसिक र वाचिक पनि पृथ्वीमै हुनुपर्दछ। पदभ्याम कराभ्याम जानुभ्याम, गोडाले पनि पृथ्वीलाई छुनुपर्दछ, घुँडाले पनि पृथ्वीलाई छुनुपर्दछ, हातले पनि पृथ्वीलाई छुनुपर्दछ। प्रणामोष्टाङ्ग उच्यते। अनि 8 अङ्गले पृथ्वीलाई छोएपछि अनि दण्डवत प्रणाम हुन्छ, साष्टाङ्ग। प्रहलादजी महाराजले लामो भएर दण्डवत प्रणाम गर्नु भगवान नृसिंहका श्री चरणारविन्दमा। श्री नृसिंह भगवानले जसरी प्रहलादजीलाई दण्डवत प्रणाम गरेको देख्नुभयो, आफ्ना चरणारविन्दमा प्रणिपात गरेको भक्तलाई देखेर भगवानले जुरुक्क उठाउनुभयो, उठाएर भगवानले काखमा राख्नुभयो। स्वपादमूले पतितं तमर्भगं विलोक्य देव कृपया परिप्लुतः उत्थाप्य तत्शीर्ष्णे ददात् करम्बुजं कालाहि विस्तृतधियां कृताभयम्। भगवान पूर्ण ब्रह्म परमात्माले उठाउनुभयो, उठाएर काखमा र प्रहलादजीलाई राख्नुभयो र आफ्नो वरदहस्त प्रहलादजीको शिरमा राखेर अब सहलाउन लाग्नुभयो, घुमाउन लाग्नुभयो हस्तारविन्द। प्रहलादजी महाराजसँग भगवान पूर्ण ब्रह्म परमात्मालाई प्रहलादजीलाई देख्ने बित्तिकै सारा त्यो रिस क्रोध शान्त भएर गयो होला हेर्ने। र भगवानले नृसिंह पुराणमा वर्णन आउँछ, भगवानले प्रहलादजीसँग क्षमा माग्नुभयो। श्रीमद्भागवत महापुराणमा छैनन्, परन्तु नृसिंह पुराणमा वर्णन आउँछ, प्रहलाद कहाँ तिम्रो उमेर, कहाँ तिम्रो सुकुमार शरीर, यो दुष्टले तिमीलाई यस्ता यस्ता दारुण दुःख दियो, त्यो दुःख एउटा सर्वसमर्थ जीवले पनि सहन नसक्ने दुःख दिएको छ यो बालकलाई। यी यति दुःख कष्ट सहँदा पनि एक दिन, एक क्षण, एक पल श्री प्रहलादजी महाराजले प्रभु मलाई दुःख भयो, कष्ट भयो, मलाई दुःखबाट पार तारिदिनुहोस् भन्नु भएन। भक्त र भगवानको सम्बन्ध कस्तो हुनुपर्दछ ल। एक दिन यति अब पानीमा लगेर डुबाएको छ, हात्तीद्वारा कुल्चाएको छ, आगामा जलाएको छ, पर्वतबाट खसालेको छ, मार्ने उपाय जति हुन्छ नि सब दुःख कष्ट यातना यति दिएको छ, परन्तु प्रहलादजी महाराजले कुनै दिन भगवानसँग यो बिन्ती गर्नु भएन, प्रभु मलाई दुःख भयो, मलाई कष्ट भयो, मलाई यो दुःख कष्टबाट पार तारिदिनुहोस्, यो दुःख कष्टबाट मलाई छुटाइदिनुहोस् भन्नु भएन। भगवानसँग माग्नु हुँदैन, परमात्मालाई थाहा छैन र अन्तर्यामीलाई भनिरहनु पर्दछ र। भगवान पूर्ण ब्रह्म परमात्मा श्री नृसिंह भगवानले र प्रहलाद तिम्रा विषयमा तिमीलाई जो दुःख कष्ट दियो नि यसले, तिम्रा विषयमा जब म सोच्दछु मैले तिमीलाई धेरै चाँडै आएर रक्षा गर्नुपर्दथ्यो, मैले आउन ढिलो गरेँ, हेर मलाई क्षमा गरिदेऊ। क्वेदं वपु क्व च वय सुकुमारमेतत् क्वैतान् प्रमत्तकृतदारुणयातनास्ते।
आलोचितो य विषयो यमभूतपूर्व क्षन्तव्यमङ्ग समये यदि मे विलम्ब क्षन्तव्यमङ्ग समये यदि मे विलम्ब। मैले आउन धेरै ढिलो गरेँ र मलाई क्षमा गरिदेऊ। प्रहलादजी महाराज हृदय विगलित भइरहेको छ, वाणी अवरुद्ध भइरहेको छ, नेत्रबाट अश्रुका धार प्रवाहित भइरहेका छन्। प्रभु, यो हजुरले के गरिबक्सेको नाथ? खै स्वामी सेवकसँग क्षमा माग्दछन्? भगवान, यो त हजुरको करुणा, हजुरको कृपा, म जस्ता चेतनलाई उद्धार गर्न हजुरले यस्तो रूप धारण गरेर सवारी भइबक्स्यो। हजुरको कस्तो करुणा होला नाथ, कस्तो कृपा होला। प्रहलादजी महाराजको दैन्यता, प्रहलादजी महाराजको जो आत्मसमर्पण छ, भक्तमा हुनुपर्ने दैन्यता नै होइन, जहाँ दीनता आउँछ नि, अनि त्यस्ता भक्तमाथि भगवान नरिझिकन रहनै सक्नुहुन्न। हेर्ने, कण्ठ अवरुद्ध भएको छ, कण्ठबाट वाणी रोकिरहेका छन्, वाणी निक्लेको छैन, नेत्रबाट अश्रुका धार प्रवाहित भएका छन्। प्रहलादजी महाराजले भगवानसँग स्तुति गर्नुहुन्छ, नाथ, कस्ता कस्ता ब्रह्मादिक देवी देवताले स्तुति गर्दा हजुर प्रसन्न हुनु भएन। म त असुर कुलमा उत्पन्न भएको, असुर जातिको हुँ, मेरो जात शुद्ध छैन प्रभु, न मेरो आहार विहार शुद्ध छ। नाथ, म जस्ताले स्तुति गर्दा के हजुर प्रसन्न भइबक्सन्छ र? भगवान, किम तुष्टु मर्हति समय हरिरुग्र जाते। ब्राह्मण हो भन्दछ, 12 गुणले युक्त छ, हजुरका चरणारविन्ददेखि विमुख छ, हजुरका चरणारविन्दलाई भज्दैन। ब्राह्मणमा 12 गुण हुनुपर्दछ। 12 गुण भएको ब्राह्मणलाई, ब्राह्मणमा 12 गुण हुनुपर्दछ। 12 गुणले युक्त ब्राह्मण छ, परन्तु हजुरका चरणारविन्ददेखि विमुख छ, हजुरका चरणारविन्दलाई भज्दैन भने के गर्नु त्यो ब्राह्मण, के गर्नु त्यो गुण? नाथ, त्योभन्दा त महान त्यो चाण्डाल हो। चाण्डाल भनेको कुकुर खानेलाई चाण्डाल भनिन्छ, स्वपच। यदि हजुरको त्यो भक्त छ भने त्यो चाण्डाल, त्यो ब्राह्मणको तुलनामा त्यो चाण्डाल महान हो नाथ। ऊ आफू पनि पवित्र भयो, आफ्नो कुललाई पनि पवित्र पार उसले त। परन्तु त्यो ब्राह्मणले आफू पनि अधोगतिमा गयो, आफ्ना पूर्वजहरूलाई पनि ओह्रालिदियो त्यसले। भगवान, हजुरको यो विकराल रूपलाई देखेर सबै डराइरहेका छन्, परन्तु मलाई डर लागेन नाथ। तिमी डराएनौ प्रहलाद? प्रभु, डर त मलाई लाग्यो, हजुरदेखि होइन, यो संसारदेखि डर लाग्यो नाथ। प्रहलादजीको स्तुति, हरे राम राम, डर त मलाई लाग्दछ, यो संसार रूपी चक्रमा आउनु जानु, माताका गर्भभित्र गयो, फेरि जन्मियो, फेरि मरो, फेरि माताका गर्भभित्र गयो, यो संसार रूपी चक्रले जो पिसिरहेको छ नि नाथ, यो संसार रूपी चक्रदेखि चाहिँ डर लागिरहेछ। हजुर प्रसन्न भएर, हजुरले करुणा गरेर कृपा गरेर बाबु लहिन भनेको दिन कस्तो होला त्यो? हजुर प्रसन्न भएर मलाई कहिले बोलाउनु होला, त्यो दिन कहिले आउला नाथ? प्रीतो पवर्ग शरणम भयसे कदानु, हजुर प्रसन्न भएर मलाई यहाँ यो संसारबाट आफ्ना धाममा लगेको दिन कस्तो होला, त्यो दिन कहिले आउला नाथ? कहाँको म रजोगुणी, कहाँको म तमोगुणी, कहाँ म असुर, कहाँ हजुर मेरो भक्त भनेर हजुर वरद हस्त हजुरले राखिबक्सेन, त्यस्तो वरद हस्त यो असुर कुलमा उत्पन्न भएको। रजोगुणी तमोगुणी यस्ता जीवमाथि हजुरले वरद हस्त धारण गराइबक्स्यो प्रभु। यो कृपा हजुरको करुणा भगवान। यी इन्द्रिय, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, यी जति पनि छन्, यी इन्द्रिय जति पनि छन् नि, यी आफूतिर तानातान गर्दछन्। हेर्नु, आँखाले भन्छ राम्रो हेरौँ, नराम्रो नहेरौँ। कानले भन्छ मिठो सुन्ने, नमिठो नसुन्ने, कर्कश बाणी नसुन्ने, दुर्वचन नसुन्ने, कसैको निन्दा नसुन्ने। यो बाणीले मिठो सुन्न चाहन्छ, नमिठो सुन्न चाहँदैन कानले। जिब्रोले भन्छ चटपटा खाउँ, मिठो खाउँ, नमिठो नखाउँ। यो नाकले सुगन्ध सुँघ्न चाहन्छ। यी पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, यी दसवटाले आफ्नो आफ्नोपट्टि तानिराखेका हुन्छन्। मिठो खाए भन्छ जिब्रोले, नाकले भन्छ मिठो सुँघ है, कानले भन्छ मिठो सुन्नु, राम्रो सुन्नु। यी जसरी इन्द्रियहरूले आफूपट्टि तानातान खिचाखिच गर्दछन् प्रभु, हे भगवान, जसरी एउटा जीवात्माका धेरै पत्नी हुँदाखेरि ती पत्नीले जसरी तानातान गर्दछन् नि, बहुयस्य पत्नी इव गेह पतिम लुनन्ती, उदाहरण कस्तो दिनुहुन्छ त प्रहलादजी महाराज? जसरी एउटा पुरुषका धेरै विवाह भएका छन्, ती पत्नीहरूले जसरी तानातान गर्दछन्, त्यस्तै प्रकारले यी इन्द्रियले मलाई आफू आफूपट्टि तानिराखेका छन् प्रभु। यो संसार तृप्यन्ति नेह कृपणा बहु दुःख भाज कण्डोतिवन मनसिजम विषय तधीर। संसारको सुख भनेको भगवान लुतो आउँदछ नि, पहिले कन्याउँदा त ठिकै छ, जब त्यो चर्याएर पोल्न थाल्दछ नि, अघि आनन्द आइराख्यो त कन्याउँदा, अब चर्याउन थाल्यो, पोल्न थाल्यो। भगवान, म मेरा कर्मले जहाँ जाउँ, मेरा कर्मले मलाई जहाँ लैजाओस्, हजुरका भक्तको सङ्ग मिलोस्। र हाम्रा आलवार आचार्य जति पनि हुनुहुन्छ नि, सबैले भक्तको सङ्ग माग्नु भएको छ। र माग्नुपर्ने यही नै हो। भक्तिम जन परमहंस गतौ लभेत। भगवान, अझ हाम्रो यमुनाचार्य सूरीको भाव हेर्ने, आचार्य पनि हो। भवने स्वस्त्वपि कीट जन्म मे इतरा वसते सुमास्म भूः अपि मे जन्म चतुर्मुखात्मन। भगवान, यदि मेरो किरो बन्ने कर्म प्रारब्ध छ भने मलाई किरै बनाइदिनुहोस्। कहाँको किरो त भन्दा भवने स्वस्त्वपि कीट, हजुरका भक्तको घरको नालीको किरो बनाइदिनु। किरो बन्ने छ भने त्यति चाहिँ हजुरले गरिदिइबक्सोस् न त नाथ। किन? अब त्यसमा पनि भाव छ हेर्नु। किन भक्तका घरको नालीको किरो बन्नका लागि बिन्ती गर्नुभयो त? भगवान, हजुरका भक्तले दिव्य भोगराग हजुरलाई निर्माण गर्नेछन्, हजुरलाई निवेदन गर्नेछन्, अनि हजुरलाई निवेदन अर्पण गरिसकेपछि अनि त्यो प्रसाद जसरी लिन्छन्, अनि म नालीमा बसेर ती भागवतहरूको उच्छिष्ट प्रसादलाई जति प्रसाद पाइसकेर जसरी पात्र प्रक्षालन गर्दछन्, धुन्छन् अथवा कुल्ला गर्दछन्, अनि नालीमा बसेर ती भागवत वैष्णवजनको उच्छिष्ट प्रसादलाई ग्रहण गर्न पाऊँ, एउटा भाव। अर्को भाव, भगवान हजुरका प्रपन्न महाभागवतजनले जसरी पाद प्रक्षालन गर्दछन् नि, पाउ धुन्छन् नि, अनि त्यो नालीमा बसेर ती भागवतोत्तमहरूको श्रीपाद तीर्थलाई ग्रहण गर्न पाऊँ। योभन्दा ठुलो नैत्य अनुसन्धानहरू केही हुन सक्दछ? यदि मेरो किरो बन्ने कर्म प्रारब्ध छ भने पनि किरै बनु, म किरो नबनु भन्दिनँ, परन्तु हजुरका भक्तको घरको नालीको किरो बनाइदिनु होला प्रभु। मलाई मुक्ति दिनुहोस्, मलाई राम्रो कुलमा जन्म दिनुहोस्, मलाई राम्रो खानदानमा जन्म दिनुहोस्। भक्तहरूले कहीँ पनि बिन्ती गर्नुभएको छैन। अझ कुलशेखर सूरीको भाव त कस्तो छ? दिवि वा भुवि वा ममास्तु वासः नरके वा नरकान्तिक प्रकामम। चाहे स्वर्गमा जाउँ चाहे नरकमा जाउँ, कहीँ जाउँ, मेरा कर्मले मलाई जहाँ लान्छ। भगवानका भक्त सुखी र आनन्दित किन हुन्छन् त भन्दा उनीहरूलाई कुनै कुनामा चिन्दै हुँदैन। किन? जे गर्नुहुन्छ मेरो आराध्य, मेरो इष्ट, मेरो परमात्माले मेरो हितका लागि गर्नुहुन्छ, मेरो कल्याणका लागि गर्नुहुन्छ। किन म मेरो होइन नि त, म परमात्माको हुँ। जसको वस्तु उसले रक्षा गर्दछ नि। अति साना बालक केटाकेटीले अब भर्खर दुध पिउने बालक छन्, टुकु टुकु हिँड्दछन्, अब मेरो रक्षा म आफैले गर्छु भनेर भयो, ती बाआमालाई कति चिन्ता हुन्छ। भगवान्का अगाडि दुध पिउनेवाला बच्चा बनेर बस्नु पर्दछ, मालिक बनेर होइन, स्वामी बनेर होइन, ईश्वर बनेर होइन। अनि त्यो बच्चाप्रति मातापितालाई कस्तो करुणा हुन्छ, कस्तो दया हुँदछ। भगवान नृसिंह भगवानले वर्णन गर्नुभयो, प्रहलाद के चाहियो तिमीलाई, के दिउँ ल भन। म कुनै पनि जीवात्मामाथि म प्रसन्न हुन्छु नि, मेरो दर्शन प्राप्त गरेपछि त्यो जीवात्माको फेरि पुनर्जन्म हुँदैन, उसका फेरि कुनै कामना अवशेष रहँदैनन्, परिपूर्ण हुन्छन् त्यसको कामना। के दिउँ तिमीलाई, के चाहियो ल भन, केही त मागिदेऊ हेर, के दिउँ तिमीलाई। प्रहलादजीले वर्णन गर्नुहुन्छ, ल हेर्नु, भक्त पनि प्रहलाद जस्तो त संसारमा कोही भएन हो, कोही नै भएन संसारमा। प्रहलादजीले बिन्ती गर्नुहुन्छ, प्रभु मलाई लोभ देखाएको, हजुरबाट मलाई अलग गराउन चाहिबक्सेको, दिएर ल तैँले यतिका लागि भक्ति गरे ला खा भनेर हजुरले के मलाई पर सार्न खोजेको? दिएपछि मागेपछि सम्बन्ध सकिन्छ। यही संसारमा त मागेपछि सम्बन्ध सकिन्छ, भगवान्सँगै सम्बन्ध रहन्छ मागेपछि। प्रभु प्रेमको बदलामा, भक्तिको बदलामा माग्दछ भने त्यो भक्त होइन, त्यो व्यापारी हो, त्यो बनिया हो। व्यापारीले पहिले दोकानमा सामान भर्नु पर्यो नि, अब ग्राहक आउलान्, ग्राहकले अनि देलान्, अनि म सामान किनेर ल्याउँछु भनेर भएर पहिले सामान राख्नु परेन। भक्तले भगवान्सँग यदि माग्दछ भने त्यो सेवक होइन, त्यो व्यापार हो, बनिया हो त्यो। भगवान् फेरि हजुरसँग माग्नुपर्छ र जो अन्तर्यामी परमात्मा होइबक्सन्छ, यदि हजुर दिनै चाहनुहुन्छ भने प्रभु मेरो यो हृदयमा सदा सर्वदा, यो जन्ममा होइन, जन्म जन्मान्तरमा मेरा जति जन्म हुन्छन् नि, हजुरसँग माग्ने भाव नआओस्, कहिले माग्ने बुद्धि नै नआओस्। कति चलाक हुन्छन् हेर्नु भगवान्का भक्त। भगवान्ले लोभ देखाउनु भयो, केही त मागिदेऊ भन्दैन थियो। अब प्रहलादजीले वर्णन गर्नुभयो, प्रभु यो हृदयमा यहाँ माग्ने बुद्धि कुनै जन्म जन्मान्तरमा नआओस्, माग्नु नपरोस्। भगवान्ले वर्णन गर्नुभयो, हेर प्रहलाद, पुण्यलाई भोगेर सत्कर्म, भोग पनि भगवत बुद्धि भगवत प्रसादले भोग्नु पर्दछ। भोगलाई भोग बुद्धिले भोग्ने होइन, पुण्यलाई भगवत प्रसाद बुद्धिले भोग्ने हो। अब यी पाप कर्म छन्, सत्कर्म गरेर पापलाई सक, पुण्यलाई पाप र पुण्य दुइटै सकिनु पर्दछ। हेर्ने भगवान्ले लानका लागि पाप पुण्य विधुय परम साम्यम उपैति भनेको छ कि अर्चिरादि मार्गमा हाम्रा पूर्वाचार्यहरूका उक्ति कस्ता छन् त भन्दा पाप र पुण्य दुइटै शून्य बराबर हुनुपर्दछ, 0 0 हुनुपर्दछ। पाप भयो भने पनि भोग्न आउनु पर्यो, पुण्य भयो भने पनि भोग्न आउनु पर्दछ। अब पुण्य भोग्न आउनु पर्यो, अब हतकडी लाग्यो सुनको, हेर्नु आहा कति राम्रो सुनको हतकडी लाग्यो मलाई भने खुसी भएर हतकडी त हतकडी नै हो, सुनको भए पनि फलामको भए पनि। पुण्य भनेको चाहिँ सुनको हतकडी हो। पुण्यलाई यसैले हामी जति पनि कर्म गर्दछौँ नि त्यो भगवत प्रीतिका लागि गर्नुपर्दछ। मलाई पुण्य मिलोस्, मलाई धर्म मिलोस्, मैले यति गरेँ अब मलाई यस्तो कामना प्राप्त होस् भनेर गर्नु हुँदैन। भगवान् यी मैले गरेका कर्मद्वारा हजुरको प्रसन्नता होस्। सेवा पनि हामी गर्दछौँ नि भगवान्को, भगवान् यो सेवा मद्वारा जो हजुरले गराइबक्सेको छ, जबकि यो सेवा गर्ने योग्य छैन यो भाँडो, अब हजुरले जो सेवा लिइबक्साउँदैछ यो सेवाले हजुर प्रसन्न होइबक्स्योस् नाथ। भोगराग बनाउँदछौँ, भोग अर्पण गर्दछौँ नि, अर्पण गर्दा के भन्छौँ हामी? त्वदीयं वस्तु गोविन्द। हेर्ने हाम्रा आचार्यहरूको भाव कस्तो छ। यो परम्परा केवल हाम्रो आचार्य परम्परामा छ। भगवान यो हजुरको हो, मैले हजुरलाई अर्पण गर्दैछु। मैले कमाएर ल्याएँ, मैले बनाएँ, मैले पकाएँ भनेर होइन, यो हजुरको चिज थियो, परिष्कृत गरेर यसलाई बनाएर हो त्यो माध्यम चाहिँ यो जीवात्मा भयो। यो हजुरको वस्तु हजुरलाई नै अर्पण गर्दैछु नाथ। अन्तिममा तिमीले कीर्तिम विशुद्धाम सुरलोक गीताम बिताय मामिष्यसि मुक्तबन्ध, अन्तिममा तिमीले मलाई प्राप्त गर्नेछौ प्रहलाद, चिन्ता नगर। प्रहलादजीले वर्णन गर्न लाग्नुभयो, प्रभु होइन, प्रहलादजीको भाव कस्तो छ ल हेर्नु। भागवत अपचार भनेको सबैभन्दा ठुलो असह्य अपचार हो हेर्नु, वैष्णव अपराध। यो भगवान्ले क्षमा दिनुहुन्न। यो एउटा अपराध यस्तो छ नि, भगवान्ले क्षमा कुनै कुनामा दिनुहुन्न यो अपराध। जुन प्रपन्न महाभागवत जनलाई दुःख दिएको छ, कष्ट दिएको छ, यातना दिएको छ, उपेक्षा गरेको छ, तिरस्कार गरेको छ, उनैसँग गएर क्षमा माग्नु पर्दछ, अनि मात्रै भगवान्ले दिने भने। उनले दिए भने त्यो पनि। प्रहलादजी महाराजको भाव कस्तो छ, प्रभु मेरो पिताले हजुरलाई जान्नु भएन, हजुर को हो चिन्नु नि भएन, मेरो पिताले यति अपराध गर्नुभयो, यति अपचार गर्नुभयो, भगवानका यस्ता परम महाभागवत प्रहलादजीलाई अपराध गर्दा, अपचार गर्दा त्यो जीवको के गति हुन्छ होला। पहिले प्रहलादजी महाराजले भागवत अपचारबाट मुक्त गरिदिनु भयो पितालाई। ल हेर्नु, मेरा पिताको कहीँ दुर्गति नहोस् नाथ, मेरो पिताले हजुरलाई जान्नु भएन नि, मैले त मेरो पितालाई क्षमा गरिदिएँ, हजुरले पनि कृपा गरिबक्सोस् प्रभु। भागवत अपचारबाट मुक्त गराइदिनु भयो पितालाई। पहिले आगामा जलाएको छ, यस्तो भक्तलाई पानीमा लगेर डुबाएको छ, हात्तीद्वारा कुल्चाएको छ, अग्निमा जलाएको छ, के गरेनन् यिनले। परन्तु यो अपराधद्वारा मेरो पिताको कहीँ दुर्गति नहोस् भनेर पहिले भागवत अपचारबाट मुक्त गराइदिनु भयो। भगवानले वर्णन गरिबक्सन्छ, प्रहलाद तिमी जस्तो भक्त जुन कुलमा जुन खानदानमा जन्मिन्छन् नि, 21 पिँढी पवित्र भएर जान्छन् भनेको छ। ल हेर्नु, अब यहाँ मुक्त भएर जान्छन् भनेको छैन नि, यहाँ बुझ्ने सम्झिने कुरो छ नि यहाँ फेरि होइन। कुल खानदानमा एउटा वैष्णव भने अरूले जे जे भए पनि भइगयो नि, एउटा कुल खानदानमा वैष्णव सबै तर्ने रहेछन् त, 21 पिँढी तर्ने रहेछन्। यहाँ तर्छन् भनेको छैन, मुक्त हुन्छन् भनेको छैन नि भगवान्ले। फेरि यहाँ एकदम बुझ्ने सम्झिने कुरो के छ त भन्दा पवित्र हुन्छन् भनेको छ। कुलमा खानदानमा एउटो पनि शरणागत भइदियो, वैष्णव भइदियो भने 21 पिँढी पवित्र हुन्छन् भनेको छ। फेरि उनीहरूको बुद्धि शुद्ध हुन्छ, बुद्धि पवित्र हुन्छ, अनि फेरि भगवान्का शरणमा आउँदछन्, शरणागति गरेर मात्रै मुक्त हुन्छ फेरि त्यो जीव चाहिँ। त्रिसप्तभि पिता पूतः पितृभिः सह ते नघ यत् साधोस्य गृहे जातो भवान् वै कुलपावनः। यत् साधोस्य गृहे जातो भवान् वै कुलपावनः। सात यहाँ कति भयो? 21। त्रिसप्तभी, एउटा 7, दुईटा 7, तिनटा 7, 21 पिँढी भएन। 10 पिँढी मातृपक्षको, 10 पिँढी पितृपक्षको, माताको पिँढी 10, पिताको पिँढी 10, 20 भए, एउटो चलिरहेको। त्रिसप्त 21 पिँढी पवित्र हुन्छन्। तिमी जस्तो भक्त जुन कुलमा जुन खानदानमा जन्मिन्छन् नि प्रहलाद, तिमी त कुललाई पवित्र पार्नेवाला हौ, तिमी कोही सर्वसाधारण हौ। अझ हाम्रा आचार्यहरूको भाव गरुड पुराणमा, श्रीमद्भागवत महापुराणमा 18,000 श्लोक, गरुड पुराणमा 19,000 श्लोक छन्। परन्तु हामी गरुड पुराण त अब त्यही शरीर तलमाथि भएको बेला अब प्रेतकल्प 16 अध्याय सुन्दछौँ, त्यति मात्रै होइन नि त गरुड पुराण। गरुड पुराण त धेरै छ। गरुड पुराणमा श्लोक कस्तो आउँदछ भने आस्फोटयन्ति पितरः प्रणीत्यन्ति पितामह मत्कुले वैष्णवो जात स न सन्तारयति।
मत्कुले वैष्णवो जात स न सन्तरयिष्यति। कुलमा खानदानमा एउटा पनि वैष्णव भइदियो भने पितृलोकमा पितृहरू नाच्न थाल्दछन्, गाउन थाल्दछन्, ताली बजाएर झुम्न थाल्दछन्। हाम्रो कुलमा खानदानमा अब शरणागत भयो, वैष्णव भइदियो, अब यसले हामीलाई त्यहाँबाट पितृष्टि कर्म गराइदिन्छ र हामीलाई यहाँबाट पार तारिदिन्छ भनेर। हेर्नु, यो त संसारमा यो त सत्य छ। होस हुँदै, अलिकति ज्ञान बुद्धि हुँदै, विवेक हुँदै शरणागत भएन, वैष्णव भएन भने मरेपछि पनि त्यसलाई चाहिँ उद्धार त हुँदैन त्यसको। अनि त्यसलाई फेरि कुर्चमा बोलाएर, कुशमा बोलाएर अनि त्यसलाई आह्वान गरेर अनि त्यसलाई शङ्खचक्र प्रदान गर्नै पर्दछ। हेर्नु, पितृष्टि भनिन्छ नि, वैभवेष्टि भनेर। अनि त्यसलाई वैष्णव जसरी शरणागत हुन्छ, जसरी वैष्णवी दीक्षा दिनुहुन्छ हाम्रो आचार्यले, स्वामीजीहरूले, त्यस्तै प्रकारले ती दिवंगत गएका जीवात्माहरूलाई पनि बोलाएर फेरि शङ्खचक्र प्रदान गरेर, तप्त शङ्खचक्राङ्कित श्री तिलक धारण गराएर, मन्त्र प्रदान गरेर, नामकरण संस्कार गरेर अनि तिनीहरूको अनि वैकुण्ठोत्सव पनि गराइदिनु पर्दछ। ज्ञान बुद्धि विवेक हुँदा हुँदै भएनन् भने अब गर्ने के त? अब त्यो कुल पवित्र छ, ती आमा धन्य छिन्, वसुन्धरा यी पृथ्वी पनि कति भाग्यमानी छिन्, स्वर्गमा भएका पितृहरू पनि भाग्य छन् जसका कुलमा खानदानमा वैष्णव उत्पन्न हुन्छन्, वैष्णव जन्मिन्छन्। अझ रैदासजी महाराजको भाव त कस्तो छ भने बडा विचित्र विचित्र सन्त हुनुभयो। यो हाम्रो वैदिक वाङ्मयमा पूर्वीय दर्शनमा कस्ता कस्ता ऋषिहरू हुनुभयो, कस्ता कस्ता सन्त हुनुभयो। रैदासजी महाराज मोचीको काम गर्नुहुन्थ्यो, जुत्ता सिउने काम गर्नुहुन्थ्यो। भगवान्का यस्ता भक्त हुनुहुन्थ्यो, अरे राम राम राम। अर्का सदन कसाई थिए, भक्तमालमा वर्णन आउँछ, शालिग्राम भगवान ढक बनेर बसिदिनुहुन्थ्यो। त्यो कसाई कुल खानदानमा उनी अब कर्म प्रारब्धले त्यहाँ पुर्याइदियो। ल हेर्नु, अब कसाईको काम के भन्छ, मांस बेच्ने। जसरी त्यो मांस बेच्ने काम थियो, उहाँ यस्तो भगवानको भक्त हुनुहुन्थ्यो सदन कसाई, शालिग्राम भगवानलाई सदा सर्वदा सेवा गर्नुहुन्थ्यो। शालिग्राम आउनु साथमा लिएर हिँड्नुभयो। अब 1 किलो मांस किन्ने कोही आयो, ढक तराजुको पल्लामा राख्नुहुन्थ्यो, भगवान 1 किलोको ढक बनिदिनुहुन्थ्यो। 5 किलो कोही मांस किन्ने आयो, भगवान 5 किलोको ढक बनिदिनुहुन्थ्यो। हेर्नु, उहाँ खानुहुन्न त्यो मांस, फेरि आफ्नो दिनको कर्म गरिसकेर आएर शालिग्राम भगवानलाई ल्याएर अनि धोई पखाली गरेर स्नान गराएर शुद्ध आहार विहार गर्नुहुन्थ्यो। परन्तु उहाँको कर्म त्यो थियो। हेर्नु, कसै कुल खानदानमा जन्म अवतार लिनुभएको थियो शालिग्राम भगवान। त्यसरी आधा किलो मांस किन्ने आधा किलोको बन्ने, 1 पाउ मांस किन्न आयो भने 1 पाउको ढक बनिदिने भगवान शालिग्राम भगवान। यस्ता यस्ता भक्त थिए हो। रैदासजी महाराजले वर्णन गर्नुहुन्छ, आमाले तिनै सन्तानलाई जन्माउन्, तिनै छोराछोरीलाई जन्माउन्, या भगवानका भक्त हुन् या दाता हुन्। जननी जने तो भक्त जन या दाता या शूर, नहीं तो जननी बाँझ रहे काहे गवाए नूर, नहीं तो जननी बाँझ रहे काहे गवाए नूर। आमाले तिनै सन्तानलाई जन्माउनुहोस्, या भगवानको भक्त होस् या दाता होस्, नहीं तो जननी बाँझ रहे, छैन भने एउटा मात्रै पीडा हुन्छ। भएर पल पल सेकेन्ड सेकेन्ड मर्नुभन्दा नभएको राम्रो। त्यसले त केवल आफ्नी आमाको यौवन अवस्थालाई, केवल जवानीलाई मात्रै सकिदियो। मिथ्या, अझ देवताहरूले त हिजो बेलुका हामीले प्रसङ्ग श्रवण गऱ्यौँ, मिथ्या स्वजन्म जननी जनी दुःख भाजा, आफ्नी आमालाई त्यो सन्तान जन्माउँदा जो प्रसुति पीडा हुन्छ नि, सन्तान जन्माउनु जो पीडा, केवल त्यो पीडा मात्रै दियो आमालाई, आमाको यौवन अवस्थालाई क्षीण गरिदियो यो संसारमा आएर।
भगवानको भक्त बनेन, भगवानका चरणारविन्दको शरणागति गर्दैन। यो मानव देह जो हो नि, हरे राम राम, बोनसमा मिलेको होइन, हाँस्दै खेल्दै नाच्दै गाउँदै यो आएको होइन। यो अरबौँ खरबौँ जन्मको लगानी लागेर, पुण्यको लगानी लागेर यो नर्तन मिलिरहेछ। नर्तन त्यतिकै मिल्छ। भगवानले वर्णन गर्न लाग्नुभयो, जहाँ जहाँ मेरा भक्त रहन्छन्, यत्र यत्र च मद्भक्ता प्रशान्ता समदर्शिनः साधव समुचारास्ति पूयन्तपि कीटका। मेरा भक्तले अब कृमि पतङ्गलाई पनि यो मेरो हो भनिदियो भने त्यो पनि पवित्र हुन्छ। पशुर मनुष्य पक्षी वा ये च वैष्णव संश्रयाः तेनैव ते प्रयास्यन्ति तद्विष्णोः परमं पदम। पशु होस्, पक्षी होस्, थावर होस्, जङ्गम होस्, वृक्ष हुन्, यी पनि भगवानका भक्त भागवतजनले वैष्णवजनले यो मेरो हो भनिदियो भने त्यो पनि पवित्र हुन्छ। यसैले भगवानका भक्तको सङ्गमा रहनु पर्दछ। भागवत पुरस्कारलाई नै सर्वोपरि मानेको छ। तत्पश्चात भगवान नृसिंहले मरणोपरान्तका कर्म जति थिए सबै गराइबक्स्यो र भगवानले प्रहलादजीलाई राज्याभिषेक गर्नुभयो, प्रहलादजीलाई राजा बनाउनु भयो र भगवान त्यहाँबाट अन्तर्धान भइबक्स्यो। श्री लक्ष्मी नृसिंह भगवानको, योग नरसिंह भगवानको, पाना नृसिंह भगवानको। दक्षिण भारतमा शरबत पिउनेवाला नृसिंह भगवान हुनुहुन्छ। हजुरहरूले दर्शन गर्नुभएको छ कि छैन? दक्षिण भारत जानुभएको छ कि छैन? शरबत पिउनुहुन्छ नृसिंह भगवानले। विजयवाडाबाट अलिकति अगाडि पर्दछ। हजुर 1 क्विन्टल पिलाउन लानुभयो भने 50 किलो मात्रै पिउनुहुन्छ भगवानले, आधा पिउनुहुन्न। 2 किलो लानु भने 1 किलो मात्रै शरबत पिउनुहुन्छ, 1 किलो पिउनुहुन्न। हेर्नु, त्यो शङ्खद्वारा पिलाउने हो। फेरि शङ्खद्वारा शङ्खमा भर भरेर पिलाउने हो, ठिक्क आधा भएपछि त्यो फेरि बाहिरै फर्किन्छ। विचित्र नृसिंह भगवान श्री मेलुकोटामा योग नरसिंह भगवान भइबक्सन्छ। योग नरसिंह हैदराबादमा विजयवाडा हाम्रो चिन्नजीयर स्वामीजी महाराजको पहिलेको जो विजयवाडामा गुन्टुरम भन्ने ठाउँबाट अलिकति अगाडि अलिकति माथि पहाडमा हुनुहुन्छ भगवान नृसिंह भगवान। प्राय अलिकति पहाडमै हुनुहुन्छ। हेर्नु, श्री भक्तवत्सल भगवानको, नृसिंह भगवानको
जय जय। राधे राधे राधे, जय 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 श्री राधे। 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 राधे राधे राधे, जय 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 श्री राधे।
प्यारी राधे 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 राधे, श्याम प्यारी राधे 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 राधे, राधे राधे राधे, जय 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 श्री राधे। राधे राधे राधे, जय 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 श्री राधे। हरि बोल। श्री राधे। हरि बोल। राधे राधे बोलो, श्याम श्याम बोलो।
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 सीता सीता बोलो, राम राम बोलो।
सीता सीता बोलो,
राम राम बोलो। राधे राधे राधे, जय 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 श्री राधे।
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 हरि हरि बोल। प्रेम से हरि का नाम बोलो,
प्रेम से हरि का नाम बोलो।
प्रेम से हरि का नाम बोलो।
प्रेम से हरि का नाम बोलो।
राधे राधे बोलो, श्याम श्याम बोलो।
राधे राधे बोलो,
श्याम श्याम बोलो। राधे राधे राधे, जय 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 श्री राधे।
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 हरि बोल। ओ राधे राधे राधे, श्याम से मिला दे।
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 श्याम से मिला दे। राधे राधे राधे, श्याम
से मिला दे। राधे राधे राधे,
राधे राधे राधे, जय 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 श्री राधे।
राधे राधे जय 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 श्री राधे। ओ राधे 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 जय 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 श्री राधे। राधे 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 जय जय श्री राधे। राधे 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 जय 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 श्री राधे। राधे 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 जय हरि बोल। राधे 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 जय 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 श्री राधे। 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 राधे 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 जय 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 श्री राधे।
श्री भक्तवत्सल भगवान को जय। श्री नृसिंह भगवान को जय। भगवान पूर्ण ब्रह्म परमात्माले प्रहलादजीलाई अभिषिक्त गर्नुभयो र भगवान अन्तर्धान भइबक्स्यो। त्रिपुर दहनको कथा पनि बडा विचित्र छ। मानव धर्म, वर्ण धर्म, स्त्री धर्मको निरूपण गर्नुभयो। मनुष्यमा त्रिंशत लक्षणवान राजन सर्वात्मा येन तुष्यति। तत्पश्चात गृहस्थीले सबै कर्म गर्नुपर्दछ। त्यहाँमाथि पनि न गृहम गृहमित्याहु गृहिणी गृहमुच्यते। घरलाई घर भन्दैन शास्त्रले। शास्त्र पनि बडा विचित्र छ। घरलाई घर भन्दैन, जहाँ गृहिणी छन्, जहाँ नारी छिन्, जहाँ पत्नी छिन्, घर त्यसलाई भन्दछ। चाहे त्यो वृक्षको मुनि होस्, चाहे झोपडाको मुनि होस्, चाहे महलको मुनि होस्, घर भनेकै पत्नीलाई, नारीलाई भन्दछ शास्त्रले। तत्पश्चात ब्रह्मचर्य आश्रमको वर्णन गर्नुभयो। 1 वर्षदेखि लिएर 25 वर्षसम्म ब्रह्मचर्य आश्रममा रहने, 25देखि 50 गृहस्थ आश्रममा प्रवेश गर्ने, 50देखि 75 वानप्रस्थ आश्रम। यो अति कठिन आश्रम हो वानप्रस्थ आश्रम। वानप्रस्थ आश्रम जस्तो कठिन। अनि 75देखि अनि पत्नीलाई पनि त्यागेर अनि सन्यास आश्रममा जानुपर्दछ। शास्त्रले यो वर्णन गर्दछ। 100लाई 4 भागमा विभाजन गरेको छ, 25 25 25 25। यति धर्मको निरूपण गर्न लाग्नुभयो। सन्यासी एक्लै विचरण गर्नुपर्दछ। भगवत परायण भएर जथाका जथा लिएर सन्यासीले हिँड्नु हुँदैन, एक्लै विचरण गर्नुपर्दछ। सबै चिज परित्याग गरिसकेको सर्वभूत सुहृत शान्तो नारायण परायण। प्रहलादजी महाराजले कावेरीको बालुमा आनन्दले राजा महाराजा जस्तो ठाँटले सुत्नुभएको छ। दत्तात्रेय ऋषि कुनै त्यो अनुहारमा मलिनता छैन, प्रसन्न मुद्रामा उयो छ। बालुमा आनन्दले राजा महाराजा जसरी सुत्नु भएको छ बालुमा, कावेरीको बालुमा। प्रहलादजी महाराजलाई बडा आश्चर्य लाग्यो, महाराज यो यसरी कसरी रहन सकिन्छ? कुनै जडीबुटी छ, कुनै दबाई छ खाने जो प्रसन्न मुद्रामा सदा सर्वदा रहन सक्नु? राजाको जस्तो ठाँटले बस्नु भएको छ बालुमा पनि, केही छैन, न घर न द्वार, न लाउने न खाने न पिउने, त्यही पनि रूप कस्तो छ त भन्दा झरझराउँदो रूप छ। कसैले खाना दिए भने खाने, दिएनन् भने आनन्दले बसिदिने। यो कसरी यसरी रहन सकिन्छ प्रभु? के उपाय छ यसरी सुख र खुसीले रहने? श्री दत्तात्रेय ऋषिले वर्णन गर्न लाग्नुभयो, हेर राजन, सबैभन्दा ठुलो संसारमा दुःखको मूल जड कारण भनेको सङ्ग्रह हो, जोड्नु हो। जोडेपछि दुःख हुन्छ। यो हामीले जति पनि यो सङ्ग्रह गर्दछौँ नि, यो दुःखको कारण हो। नहुन्जेली बिहान बेलुका भगवान्लाई भोग लगाए प्रसाद लियो, कति आनन्द छ। अब गाडी चाहियो, घोडा चाहियो, व्यापार चाहियो, अब त्यसले सुख दिन्छ होला संसारमा? हो बडा फलानु त बडा सुखी होला है, खुब सम्पत्ति छ भन्लान्। त्यसको पीडा उसँग गएर सोध्नु, उसको पीडा उसँग छन्।
बिहान बेलुका एक थाल प्रसाद लिएर सुत्ने जस्तो सुखी संसारमा अर्को कोही पनि छैन। हेर्ने, उसलाई जीवनमा एउटै चिन्ता छ, एउटै दुःख छ कि मेरो छैन, मसँग सम्पत्ति छैन भने, त्योभन्दा परतिर केही छैन। त्यसलाई निद्रा पनि लाग्दछ, भोक पनि लाग्दछ, रोग पनि लाग्दैन। हेर्ने, यी सम्पत्ति भएपछि के हुन्छ थाहा छ? डर हुन्छ राजाबाट, अब ट्याक्स दिनु परेन, अब जीएसटी बचाउनु पर्यो होइन, कताबाट बचाउने? सम्पत्तिवालालाई राजाबाट चोर हुन्छ, शत्रुद्वारा डर हुन्छ, होइन? राजादेखि डर हुन्छ, शत्रुदेखि डर हुन्छ, चोरदेखि डर हुन्छ, आफ्ना बन्धु बान्धवदेखि पनि डराउँदछ, आफ्नो छोराछोरीदेखि पनि डर लाग्दछ त्यो सम्पत्तिवालालाई। जो जहाँ सम्पत्ति छ नि त्यहाँ विश्वास हुन दिँदैन। फेरि यो बडा विचित्र छ कि सबैका आलमारी अलग अलग छन् नि होइन, घरमा एउटै आलमारी भए हुने हो नि। ल अरूसँग त विश्वास भएन, पति पत्नीका पनि अलग अलग हुन्छन् हौ। किन? विश्वास नभएर न हो। विश्वास थियो भने त एकै ठाउँ द्रव्य राख्दा भइहाल्थ्यो नि। उसलाई उसँग विश्वास छैन, उसलाई उसँग विश्वास छैन। हेर्नु, सम्पत्तिको यो मामलामा विश्वास कुनै कुनामा कसैलाई हुँदैन। हेर्नु, कस्तो चिज बनाइदिएको होला भगवान्ले। यति पनि विश्वास छैन भने त्यो विश्वास नभएर त आलमारी दुईटा भयो त। श्रीमतीको रखन धरन पत्नीको अलग्गै हुन्छ, पतिको अलग्गै हुन्छ, एक ठाउँ राख्दा हुँदैन थियो र? विश्वास छैन। यो संसारमा धनीलाई भयात अलब्ध निद्रा लाग्दैन। रातभर त्यो चिन्ता गर्दा गर्दै गर्दा गर्दै कतिखेर त्यो रात बित्दछ थाहै पाउँदैन। एक रात होइन, प्रत्येक रात त्यसै गरी बित्दछन्। कमाउन कष्ट छ हेर्नु, कमाउन सरल छैन, यति दुःख छ कमाउन। कमाउनुभन्दा धेरै दुःख चाहिँ त्यो खर्च हुँदा हुन्छ। फेरि जीवनभर लगाएर कमाएको एकैछिनमा सक्यो ल, दिनभरि लगाएर कमाएको एक घन्टामा सकिन्छ, एक घन्टा पनि लाग्दैन सक्नलाई। कमाउन त दुःख छँदैछ, कमाउनुभन्दा धेरै दुःख चाहिँ खर्च हुँदा हुन्छ। फेरि आए कष्टम व्यय कष्टम। संसारमा हाम्रो सम्पत्ति भनेको कति हो थाहा छ? यही एक शरीर कपडा, एक पेट अन्न, यति नै हो हाम्रो सम्पत्ति भनेको, योभन्दा धेरै होइन। जो हामीले वस्त्र किनेका छौँ, कपडा जो राखेका छौँ, ती सबै कपडा लगाउन भ्याइन्छ, ती सबै कपडा फटाएर मर्न भ्याइन्छ। कति छन् कपडा? किन किनेको? ल किन्न किन नलगाएको चाहिँ किन फेरि? फाट्छ भनेर न हो, लोभले न हो। अलिकति हजुरहरू अगाडि अगाडि सरिदिने, पछाडिबाट आउनुभएकोलाई अलिकति हाम्रो उहाँहरूलाई अगाडिपट्टिबाट आउनु परिरहेको छ, अप्ठ्यारो। हजुरहरू अलिकति अगाडि अगाडि सरिदिने, बिचमा खाली ठाउँ नछोडिदिने बरु। भगवत चरित्र श्रवण गर्नका लागि सबै आउँदै हुनुहुन्छ हेर्नु। यो पनि एउटा पुरुषोत्तम भगवानको ठुलो कृपा हो। लगभग 500बाट मास्तिरै हुनुहुन्छ होला आज त। यो पनि एउटा भगवानको कृपा हो हेर्नु, परमात्माको अनुकम्पा हो यो। भगवानका चरित्रको महिमा हो यो। भगवानका चरित्रले आफै खिचेर जीवात्मालाई लिएर आउनुहुन्छ कि भगवानले। हाम्रो सम्पत्ति भनेको शास्त्रले के वर्णन गर्दछन् त भन्दा, यावद भ्रियेत जठरम तावद स्वत्वं हि देहिनाम अधिकं योभिमन्येत सस्तेनो दण्डमर्हति। हाम्रो एक शरीर कपडा, एक पेट अन्न, यति नै हो हाम्रो सम्पत्ति चाहिँ। यो अरू कमाएर जम्मा कसका लागि राखेको त भन्दा त्यो गोठालाले रुँगेर बसेको गोठाला हो नि त हामी, खाने कसले हो थाहा छैन, कसका लागि जम्मा गरिदिएको त्यो पनि थाहा छैन। जम्मा कसका लागि गरेको? सन्तान योग्य छन् भने कमाएर खान्छन्, योग्य सन्तान छन् भने किन भाग्य प्रारब्ध उनीहरूको पनि त छ।
यदि सन्तान अयोग्य छन्, कुपुत्र छन् भने जति कमाएर राखिदिए पनि 2 दिनमा सब धुल उडाएर सकिदिन्छन्। अनि कमाउने कसका लागि, के का लागि राख्ने हो? सम्पत्ति भनेको त आनन्दले भगवानले दिएको वैभवलाई उपभोग गर्ने, भगवत बुद्धिले भगवानको सेवा गर्ने, भागवतको सेवा गर्ने, वैष्णवको सेवा गर्ने, दीन दुखीको सेवा गर्ने। यहीँ भगवानको मन्दिर बनिरहेको छ, कमसेकम हाम्रो परिश्रमबाट पनि हाम्रो पितृहरूका लागि पनि केही अलिकति लागोस्, हाम्रा पूर्वजहरूको पनि कल्याण होस्। यत्र ब्राह्मण भट्टहरू बसेर अध्ययन गरिरहेछन्, अन्न ल्याएर प्रदान गर्ने। कमसेकम हाम्रो एक बोरा सिमेन्ट, एउटा रड, एउटा इँटा लागिदियोस्, यो चाहिँ अक्षय हो कि, यो चाहिँ नाश नहुने सम्पत्ति हो। हाम्रो सम्पत्ति भनेको यो जम्मा गरेर राखेको यो हाम्रो होइन। फेरि एउटा संसारको नियम कस्तो छ भने जसले कमाउँछ नि उसले खाँदैन, उसले कमाउँछ मात्रै, खानेले कमाउँदैन। हेर्नु, ऊ बसी बसी खान्छ, कमाउँदैन। कमाउनेले कमाएको कमाइ गर्छ, खाँदैन। यो संसारको नियम हो। हेर्नु, कमाउनेलाई कमाउनेमा फुर्सद छैन। भगवानसँग माग्नु नै पर्यो भने पनि यति माग्ने, मालिक इतना दीजिए जा मैं कुटुम्ब समाए, मैं भी भूखा ना रहूं साधु न भूखा जाए। भगवान घर परिवारलाई खुवाउन प्याउन मिलोस्, पुगोस्, आए गएका अभ्यागत अतिथि सन्त भोकै नफर्क्योन्, यति माग्ने हो। माग्नै पर्यो भने पनि भगवानसँग। र गृहस्थ सम्बन्धी मोक्ष धर्मको वर्णन गर्नुभयो। गृहस्थले सबै कर्म गर्नुपर्दछ। सन्यासीले त सबै त्यागिनेले, सन्यासीले केही गर्नै पर्दैन। ब्रह्मचारीले नगरे पनि हुन्छ, गर्नै पर्छ भने बाध्यता छैन। र गृहस्थ आश्रमै एउटा यस्तो हो नि जसले सबैलाई पाल्ने हो। अब अहिले खेत यदि कृषकले यदि रोपाइँ नगर्ने, ती चराचुरुङ्गीले के खान्छन्? ती चराचुरुङ्गी किरा फट्याङ्ग्रादेखि लिएर ब्रह्माजीसम्मलाई पाल्ने चाहिँ गृहस्थ धर्म हो नि। सबैलाई पाल्ने गृहस्थले हो। हेर्नु, गृहस्थ धर्म जस्तो महान धर्म अर्को कुनै छँदै छैन। श्राद्ध कर्म, पितृकर्म गर्नुपर्दछ, देवकर्म गर्नुपर्दछ, माङ्गलिक कर्म गर्नुपर्दछ, सामाजिक कर्म गर्नुपर्दछ, परोपकार। गृहस्थले श्राद्ध, अब अझ वर्णन शास्त्रमा कसो आउँछ भने श्राद्धलाई विस्तारले नगर्नु भन्छ। दौदैवी पितृकार्य, पितृकर्ममा 3 जनालाई भोजन गराउनु भन्छ शास्त्रले। देवकर्ममा 2 जनालाई, पितृकर्ममा 3 जनालाई। एकदम समृद्ध छ, सर्वगुण सम्पन्न छ, अथाह सम्पत्ति भए पनि भोजयत सुसमृद्धोपि श्राद्धे कुर्यान नविस्तरम, श्राद्ध विस्तारले नगर्नु भन्छ शास्त्रले। र भगवानको दिव्य सेवा गर्ने, आराधना गर्ने, कैङ्कर्य गर्ने र सत्सङ्ग पनि सुन्नुपर्दछ। सत्सङ्ग भनेको यस्तो हो नि, सत्सङ्गले के गर्दछ त भन्दा यो मानव रूपी गाडीलाई न्युट्रलमा राख्ने, एक्सिडेन्ट हुन नदिने, ब्रेक लगाउने चाहिँ सत्सङ्गै हो। फेरि गाडीमा ब्रेक चाहिएन? यदि ब्रेक भएन भने अब कहाँ कुन कुनामा गएर ठोकिन्छ थाहा पाइँदैन। हेर्ने, ब्रेक त चाहियो नि। त्यो ब्रेक के हो त मानव रूपी गाडीको भन्दा सत्सङ्गै हो। यसैले ब्रेक हानिदिन्छ। हेर्नु, जीवनमा सत्सङ्ग भएन भने कतिखेर मति भ्रष्ट हुन्छ, कतिखेर बुद्धिले काम गर्न छोडिदिन्छ। हेर्ने, सत्सङ्गै एउटा यस्तो ठाउँ हो, सत्सङ्गैको महिमा यस्तो छ जहाँ गएर जहाँ श्रवण गरेपछि अज्ञान रूपी अन्धकार नाश भएर जान्छ। अनि के गर्नुपर्ने रहेछ, के नगर्नुपर्ने रहेछ, के त्याग्नुपर्ने रहेछ, केलाई स्वीकार गर्नुपर्ने रहेछ, शास्त्र पढेर जानिँदैन, सत्सङ्गमा गएपछि जानिन्छ। शास्त्रमा त सबै छ, शास्त्रमा के छैन? समुद्रमा के पाइँदैन? भ्यागुतो पनि छ, माछो पनि छ, गङ्गटो पनि छ, मोती पनि छ, अब त्यसमा गोही पनि छन्, तिमिङ्गल माछा पनि छन्, के छैन समुद्रमा? शास्त्र भनेको समुद्र हो, परन्तु हामीलाई चाहिएको के छ? जसलाई जे चाहियो त्यो नै टिपेर लिएर आउने हो। मोती खोज्नेले मोती खोज्दछ, माछा खोज्नेले माछा खोज्दछ, अन्य अन्य अरू अब तिमिङ्गल माछा खोज्नेले तिनै माछा खोज्दछ, कछुवा खोज्नेले कछुवा खोजेर लिएर आउँछ।
समुद्रमा त ओहो कछुवा मात्रै पाइँदो रहेछ, मैले त कछुवा मात्रै भेटेँ भनेर भयो। उसलाई त्यही चाहिएको थियो, त्यही खोज्यो उसले। समुद्रमा जे पनि मिल्दछ, कसलाई के चाहियो? यसैले हाम्रा पूर्वाचार्यले ती सबैलाई विचार गरेर मीमांसा शास्त्र भनिन्छ क्या, के लाउनु। अब धानलाई कुटाएर लिएर आएपछि त्यत्तिकै त अब कुकरमा हालेर हामी अब सिटी लगाउँदैनौँ नि, त्यसलाई निफन्दछौँ, त्यसको भुस फ्याँक्दछौँ, बियाँ टिप्दछौँ, धोई पखाली गर्दछौँ, अनि पात्रमा हाल्दछौँ, अनि बनाउँदछौँ। हाम्रा पूर्वाचार्यले, ऋषि महर्षिहरूले, हाम्रा सन्त आलवार आचार्यले के गरिबक्स्यो त भन्दा यो सबै शास्त्रलाई केलाउनु भयो, निफन्नु भयो, धुनु भयो, पखाल्नु भयो, अनि राम्रो प्रसाद बनाएर भगवान्लाई भोग लगाइसकिबक्सेको छ। अब त्यो प्रसाद लिन मात्रै बाँकी छ। परम्परा भनेको चाहिँ अब यो हाम्रो जो आचार्य परम्परा छ नि, लक्ष्मीनाथ समारम्भाम नाथयामुन मध्यमाम अस्मदाचार्य पर्यन्ताम वन्दे गुरु परम्पराम। यहाँ त केही गर्नै पर्दैन कि, शास्त्र खोज्नु परेन, के गर्नुपर्छ त्यो परेन। अब कहाँ खेत जोत्न जानु पर्यो, धान रोप्नु पर्यो, धानको बिउ राख्नु पर्यो, फेरि गोड्नु पर्यो, फेरि त्यसलाई होइन पाकेपछि त्यो धानलाई लिएर आउनु पर्यो, झार्नु पर्यो, सुकाउनु पर्यो, अनि लगेर कुटाउनु पर्यो, फेरि ल्याउनु पर्यो, धोइ पखाली गरेर अनि बनाउनु, कति दुःख छ। बनी बनाउँची थपक्क मिल्नु र एउटा स्वयं पाकी हुन्छन् नि महात्माहरू, आफै पकाएर खाने, एउटा भगवान्लाई भोग लगाएको प्रसाद लिने। अब त्यो स्वयं पाकी महात्मालाई कति दुःख छ, दाउरा खोज्नु पर्यो, भाँडो बोकेर हिँड्नु पर्यो, पानी ल्याउनु पर्यो, आफै पकाउनेलाई त दुःख छैन। बनी बनाऊ भगवान्को प्रसाद भोग लागेको आनन्दले लिने भएपछि कति सुख छ। तपाईँको बनाएर दिनुहुन्छ, तपाईँको लिने। हाम्रो परम्परा भनेको हाम्रा आचार्यले सबै चिज गरेर राखिदिइबक्सेको छ, भोग पनि लगाइसकिबक्सेको छ, प्रसाद लिन मात्रै बाँकी छ। जुन दिन आचार्यका शरणमा गएर आचार्यले भगवान्का चरणारविन्दको शरणागति गराइदिनु भयो नि, अब त्यो जीव मुक्त भयो। त्यतिखेरै भगवान्ले मुक्ति दिन्छु भन्नुभयो। त्यतिखेर त शरीर छुट्दैन नि त, प्रतीक्षा गरेर बस्नु पर्यो नि। शरणागति भएको दिनदेखि लिएर शरीर छुट्ने दिनसम्म के गरेर बस्ने त भन्दा यिनै भगवत कैङ्कर्य गर्ने, सेवा गर्ने, शुश्रूषा गर्ने, भगवानको नाम सङ्कीर्तन गाउने, सत्सङ्ग सुन्ने, भगवानको फुलको सेवा गर्ने, तुलसीको सेवा गर्ने, मालाको सेवा गर्ने, भगवानलाई दिव्य भोग राग निर्माण गर्ने, मन चित्तवृत्ति सदा सर्वदा आफ्नो आराध्य इष्टमा लगाउने, कर्म शरीरले गरिरहने गृहस्थले। र चरित्र पनि सुन्नुपर्दछ भगवानका कथाकाल। र त्यस्ता पाखण्डीका मुखबाट सुन्नु हुँदैन नि, फेरि उसको त पतन हुन्छ, हामीलाई समेत उसले झारिदिन्छ। हेर्नु, भगवानका कथा चरित्र भन्दैमा पनि जो त्यो भन्ने योग्यता छ कि छैन, त्यस्ता स्वरूपज्ञ आचार्य महापुरुषका मुखारबिन्दबाट मात्रै कथा सुन्ने हो नि। कथा भन्दैमा हेरेगेरे नथु खैरे बस जहाँ जे गरेर 2 महिना पढेर आए बस भागवतका एक दुईवटा श्लोक भन्न थाले, ल कथा भइगयो भनेर, त्यो कथा होइन नि, त्यसलाई कथा भनिँदैन, त्यो त व्यथा हो, कथा होइन। जो सम्प्रदाय अन्तर्गत आचार्यका सन्निधिमा बसेर गुरुको सेवा गरेर, गुरु शुश्रूषया विद्या भन्छ शास्त्रले। गुरुकुलमा बसेर जसले अध्ययन गरेको छ, जसले सिकेको छ, जसले जानेको छ, परम्परागत जसलाई जो धरोहर मिलेको छ, जसलाई स्वरूपज्ञ छन्, जसलाई स्वस्वरूप परस्वरूप पुरुषार्थ उपाय जो जसलाई स्वरूप ज्ञान छ, यस्ता आचार्यका मुखारविन्दबाट अनि ती भगवत चरित्र सुन्नुपर्दछ। अनि ती चरित्रले चाहिँ हामीलाई कल्याण गर्दछ। श्री यिनै चरित्र नारदजीले युधिष्ठिरजीलाई सुनाउनु हुँदैछ, श्री शुकदेव भगवानले राजा परीक्षितलाई सुनाउँदै हुनुहुन्छ, नैमिषारण्यमा 88,000 ऋषिलाई सुतजी महाराजले सुनाउँदै हुनुहुन्छ। तिनै चरित्र हामीले पनि यहाँ श्री लक्ष्मी वैकुण्ठनाथ प्रभुको सन्निधिमा, भगवत भाष्यकार प्रभुका सन्निधिमा, समस्त भागवतोत्तमहरूका सन्निधिमा हामीले पनि पुरुषोत्तम भगवानको यो मासमा यथाधीतम गानपान भगवानका चरित्रलाई पान गरिरहेका छौँ। श्री नारदजी महाराजले भगवानका चरण प्रक्षालन गर्नुभयो श्रीकृष्ण भगवानले। युधिष्ठिरजीलाई भन्नुहुन्छ, तिमीहरूले मामाको छोरो भाइ भन्छौ, यो सम्बन्ध हेर्ने कस्तो छ। यो देह सम्बन्धमा श्रद्धा हुँदैन, आदर हुँदैन। युधिष्ठिरजी नारदको सेवा गर्नुहुन्छ, नारदका पाउ धुनुहुन्छ युधिष्ठिर। नारदजी भगवान कृष्णका पाउ धुनुहुन्छ। युधिष्ठिरले सिधै भगवान कृष्णका धोएको भए हुन्थ्यो नि, पाउ धुनु भएन किन? यो मेरो मामाको छोरो भाइ हो कृष्ण, मेरो मामाको छोरो भन्ने हो, भगवान भन्ने बुद्धि आएन। यूयं नृलोके बत भूरि भागा लोकं पुनाना मुनयो भियन्ति एषां गृहाना वसतीति साक्षात् गूढं परं ब्रह्म मनुष्यलिङ्गम्। यो संसारमा ती कति भाग्यमानी छन् जसका घरमा भगवानको आगमन हुन्छ, भगवानका भक्तको आगमन हुन्छ। यूयं नृलोके, तिमीहरू कति भाग्यमानी छौ युधिष्ठिर, तिमीहरूका घरमा आएर भगवान अखिल कोटि ब्रह्माण्ड नायक पूर्ण ब्रह्म परमात्मा कर्तुम कर्तुम अन्यथा कर्तुम श्रीकृष्णचन्द्र प्रभु आएर विराजमान हुनुहुन्छ। एक झलक दर्शन गर्नका लागि ऋषिहरू जन्म जन्मान्तरसम्म तपस्या गरेर बस्दछन्। तिमीहरूको भाग्यको वर्णन गरेर तिमीहरूका घरमा आएर महिनौ महिनौ बसिदिनुहुन्छ भगवान। आफ्नो भेषलाई छिपाउनु भएको छ। तिमीहरूले मामाको छोरो भन्दछौ, हामीले हाम्रो आराध्य इष्ट भन्दछौँ। यस प्रकारले यो सप्तम स्कन्धका जो चरित्र छन्, इति दाक्षायणीनाम ते पृथक वंश प्रकृतिताः देवासुर मनुष्याद्य लोका यत्र यत्र चराचराः। यस्ता प्रकारले सप्तम स्कन्धलाई विश्राम गर्दै आउँ अब हामी अष्टम स्कन्धमा प्रवेश गरौँ। अष्टम स्कन्धमा बडा विचित्र चरित्र छन्। भगवानले हरिरूप धारण गरेर हात्तीलाई र गोहीलाई, हात्तीलाई र त्यो ग्राहलाई भगवानले कसरी कृपा गर्नुभयो, समुद्र मन्थन, समुद्रबाट के के प्रकट भए, वामन भगवानका चरित्र, बलिलाई कसरी कृपा गर्नुभयो, अब यी चरित्र हामी श्रवण गर्दछौँ एउटा भगवानको सानो नाम सङ्कीर्तन गरेर। श्री भक्तवत्सल भगवानको श्री कृष्णचन्द्र भगवानको
जय, जय। राधे कृष्ण गोविन्द गोपाल राधे माधव,
राधे कृष्ण गोविन्द गोपाल राधे माधव,
राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
बंसी बजैया माधव रास रचैया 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 माधव।
रस रचैया माधव गिरिवरधारी माधव।
रास रचैया माधव गिरिवरधारी माधव।
माधव श्री माधव श्री माधव श्री माधव।
माधव श्री माधव श्री माधव
श्री माधव। राधे कृष्ण गोविन्द गोपाल राधे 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 माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
श्री भक्तवत्सल भगवान को श्री कृष्णचन्द्र भगवान को
जय। जय।
राजा परीक्षितले प्रश्न गर्न लाग्नुभयो, हे भगवान, हे नाथ, स्वयंभुवस्येह गुरु वंशोऽयं विस्तरात् श्रुतः यत्र विश्वसृजां सर्गो मनुनन्यान् वदस्व नः। यत्र यत्र हरेर्जन्म कर्माणि च महीयसः गृह्णन्ति कवयो ब्रह्मन् तानि नो वद शृण्वताम्। राजा परीक्षितले प्रश्न पनि यसरी गर्न लाग्नु, प्रभु, हे भगवान, हे नाथ, अब म मनुको वंश श्रवण गर्न चाहन्छु। कति मनु हुनुभयो, कस्ता प्रकारले, कुन मनुको समयमा भगवानले कस्तो अवतार लिएर आएर यो संसारको कल्याण गर्नुभयो त? श्री शुकदेव भगवानले वर्णन गर्न लाग्नुभयो, हेर राजन, आत्माभास्यमिदं विश्वं यत्किञ्चित् जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृधः कस्य स्विद्धनम। यो संसार हेर्न कसरी रहनु पर्दछ यहाँ। ईशावास्यम इदं सर्वम, परमात्माद्वारा व्याप्य यो दृश्यादृश्य सम्पूर्ण यो जे जस्तो अवस्थाको यो यस धरातलमा विद्यमान पदार्थहरू छन् नि, यो संसारमा जस्ता पदार्थहरू भगवानद्वारा जस्तो अवस्थाको यो धरातलमा विद्यमान पदार्थहरू छन्, त्यो सबै यी पदार्थलाई भगवत प्रसाद बुद्धिले, भोग बुद्धिले होइन, फेरि भोग बुद्धि जहाँ आउँछ नि अनि त्यो जीवको पतन सुरु हुन्छ। भगवानको प्रसाद बुद्धि जहाँ आउँछ नि, प्रसाद बुद्धिले मानेर सदुपयोग गर्यो भने त्यसको कहिले पनि पतन हुँदैन, कहिले पनि दुर्गति हुँदैन। कस्यचित धनम मा गृध, अन्य कसैको पनि धनप्रति लोभ गर्नु हुँदैन, आसक्त हुनु हुँदैन अरूको धनप्रति। भगवानले कति सुन्दर उपदेश दिइबक्स्या छ, यत् करोसि यदश्नासि यज्जुहोसि ददासि यत् यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम। अर्जुन, तिमी जति पनि कर्म गर्दछौ नि सब मलाई देऊ, तिमी भारी नबोक, भारी बोक्ने म छँदैछु नि तिम्रो भरिया। भगवान भरिया बनेर बसिबक्स्या छ, सबै मलाई देऊ म बोक्छु भन्नुहुन्छ। तिमीहरू खाली रहनु सदा सर्वदा। खाली भएपछि के हुन्छ? अहङ्कार आउँदैन। यसैले खाली बस्नु भनेको। मैले यति जब गरेँ यसको भारी नबोक्नु, मैले यति पढेँ यसको भारी नबोक्नु, मसँग यति सम्पत्ति छ त्यसको भारी नबोक्नु, मसँग म फलानु कुलको हुँ, म उत्तम कुलको हुँ भन्ने भारी नबोक्नु। यो भारी जो छ नि, यो भारीले हो अहङ्कार भित्र्याउने। मसँग यति सम्पत्ति छ, म जस्तो धनीको होला, म जस्तो सुखीको होला। यो म जो छ नि, यो म बडा विचित्र, यही मले सर्वनाश गरिदिन्छ। हेर्नु, ममकार र अहमकार, अहमता र ममता भन्ने हुन्छ। अझ हाम्रा सन्तहरूको भाव त कस्तो छ भने, जब मेकी हावा चली, जब एउटा अहङ्कार हिँड्छ नि, म जस्तो राम्रो गतिलो सुन्दर हुने खाने सम्पन्न यो विश्व ब्रह्माण्डमा कोही पनि छैन म भन्ने जब आउँछ नि, यहाँभित्र उम्रिन्छ। जब मेकी हावा चली उसे दवा लगी न दुआ लगी। अब त्यहाँ दबाईले पनि काम गर्दैन, दुवाले पनि काम गर्दैन, त्यहाँ कुनै चिजले काम गर्दैन। हेर्नु, अनि त्यसको पतन नभइकन, त्यसको विनाश नभइकन त्यसको बुद्धि सुध्रिँदैन फेरि। हेर्नु, अब कत्रो एक्सिडेन्ट हुन्छ, त्यो एक्सिडेन्ट भएपछि मात्रै थाहा हुन्छ। हेर्नु, एक्सिडेन्ट नभइकन होस आउँदैन। हेर्नु, जब जीवात्मा अहमताले उम्लिन थाल्दछ नि, अनि त्यो नपोखिकन, त्यो उम्लिएको दुध नपोखिकन त्यो शान्ति हुँदैन। यसैले उम्लिनु हुँदैन भन्छ शास्त्रले। पहिलो मनु स्वयम्भू, दोस्रो स्वारची, तेस्रो मनु हुनुभयो उत्तम, चौथो मनु हुनुभयो तामस। यी तामस मनुको कालमा समयमा भगवानले हरिरूप धारण गरेर हात्तीलाई र गोहीलाई कृपा गर्नुभयो। राजा परीक्षितले प्रश्न गर्नु, प्रभु यी चरित्र म सुन्न चाहन्छु, भगवान नारायणले हरिरूप धारण गरेर कसरी त्यो गोहीलाई र कसरी त्यो हात्तीलाई उद्धार गर्नुभयो, कृपा गर्नुभयो। त्यस्तो ब्रह्मसभामा ऋषि महर्षिहरू बस्नु भएको छ, सब अपलक दृष्टिले आँखा पनि नझिम्काइकन चरित्र शुकदेव भगवानको मुखारविन्दलाई दर्शन गरेर सुनिरहनु भएको छ। राजा परीक्षितले प्रश्न सोधिदिनु भयो, मुदा मुनि नाम सदशिस्म शृण्वताम। शुकदेव भगवानले वर्णन गर्नुभयो, हेर राजन, एउटा त्रिकुट नामको पर्वत थियो, क्षीर सागरले घेरेको थियो। अब जङ्गलको राजा, यो बडा विचित्र छ हेर्ने, जङ्गलको राजा सबैका उसका कृपाले सबै चर्दछन्, सुखी छन्। खराया भए तो यी जति पनि प्राणीहरू भए यी बडा प्रसन्न छन्, सुखी छन्, खुसी छन्, जसका कृपाले चर्न पाएका छन् निर्भीक भएर। अब बराह भए, बँदेल भए, अब जङ्गलका जो यी भैँसी छन्, महिषर्क्षल ऋक्षशल्या जो गोपुच्छशाला वृकमर्कटाश्च अर्ना भए, यी बाँदर भए, अन्यत्र क्षुद्र हरिणा सबैभन्दा दुर्बल प्राणी भनेको खरायो हो। उही भाग्न मात्रै सक्दछ, ऊ आक्रमण गर्न सक्दैन। भगवान्ले दौडिने चाहिँ शक्ति दिएको छ उसलाई, प्राण बचाउने। हेर्नु, खरायो जस्तो दुर्बल कुनै प्राणी छैनन्। हेर्नु, जङ्गली जनावरमा सबैभन्दा दुर्बल प्राणी त्यो बिरालो पनि आक्रमण गर्दछ उसलाई, यदि उसलाई सङ्कट आइलाग्यो भने ऊ झम्टिन्छ, परन्तु खरायो झम्टिन सक्दैन। हेर्नु, त्यो बिरालोभन्दा पनि अझ दुर्बल प्राणी चाहिँ खरायो हो, जसका कृपाले आनन्दले चरिरहेका छन्। परन्तु अब यही गर्मीको बेला थियो, सघर्म तप्तक करेण, अब यही गर्मीको समयमा आनन्दले आफ्ना परिवारका साथमा नुहाउनु हात्तीको जसरी भन्छ क्या शास्त्रले, गजवत स्नानमा चरे। अब गर्मीमा त आनन्दले पानी खेलाइ खेलाइ 15-20 मिनट नुहाउँछौँ होइन पानीमा, जाडामा पनि यसै गरी नुहाउँछौँ त। फटाफट पानी हालो जो भिजे भिज्छ नभिजे भिज्दैन, कपडा नि हामी फेरि कपडा लगाउन सुरु गरिहाल्छौँ। हात्तीलाई जाडो होस् कि गर्मी होस्, थपक्क त्यो नदीभित्र पसेपछि सर्र सुँडले पानी तान्छ, फुर्र हाल्न थाल्दछ, आफ्ना शिरमा पनि हाल्छ, उता हतिनीका शिरमा पनि हाल्छ। जसरी छोराछोरीका साथमा पत्नीका साथमा स्नान गरिरहेका थिए, अब सङ्कट भन्ने चिज कतिखेर आइलाग्छ, कसैलाई के न्यौता दिएर आउँछ र आपत्ति विपत्ति, ए म आउँदैछु भनेर घन्टी बजाएर त आउँदैन। नुहाइरहेका थिए हात्ती, क्रीडा गरिरहेका थिए, खेलिरहेका थिए। अब गोही हात्तीको, अब जङ्गलको हात्ती गजराज, अब उसको गोडा कत्रो थियो होला, त्यो त्यहाँभन्दा पनि एउटा विशेष विचित्र त त्यो गोहीको मुख कत्रो थियो होला, विचार गर्नु त। त्यत्रो त्यो हात्तीको पाउलाई, त्यो गोडालाई सर्लगै त्यसले मुखभित्र हाल्यो होला। अब कुनै पनि यी जानवर हुन्छन् नि, पशुपक्षी हुन्छन् नि, यिनीहरूको दुःखको आवाज अलग्गै हुन्छ, सुखको आवाज अलग हुन्छ, यिनीहरूको हँसी मजाकको आवाज अलग हुन्छ। हेर्नु, हामी चिन्दैनौँ, हामीलाई थाहा छैन, परन्तु उनीहरूको समाजमा त उनीहरूलाई थाहा हुन्छ यसलाई दुःख परो, कष्ट परो भन्ने। जसरी हात्तीले करुण क्रन्दन गरेर कराए, सब झस्याङ्ग भए, जो पानीमा जो नुहाइरहेका थिए, सरोवरमा क्रीडा गरिरहेका थिए, अब सुँडमा सुँड मिलाएका छन्, खिच्न थाले, बाहिर लागेका छन् अरू हतिनी हात्तीहरू अब गजेन्द्रलाई निकाल्ने प्रयास गरिरहेका छन्। हुँदा हुँदै हुँदा हुँदै अब निकाल्न सकेनन्। बिस्तारै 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 छोराछोरीले छोडेर हिँडे, छोराछोरीले छोडिदिए। अलिकति दुःख कष्ट आपत्ति विपत्ति माता पिताको जीवनमा आइलाग्यो भने पहिलो छोड्ने भनेको छोराछोरीले हो। अब पिताजी नजाने, अब हजुरलाई ठिक हुँदैन, हजुरले बाँचिहाल्नु भयो हजुरको जीवन, अब हजुरका पछाडि परेर हामीले के, अब हाम्रो जीवन पनि बिताउनु र, अब हामी त लाग्यौँ पिताजी भने छोराछोरीले छोडिदिए। अति दुखी भए, जसका लागि रातो दिन कमाई धमाई गरेर खुवाएको पियाएको, आज पहिले उनीहरूले छोडेर हिँडे। पत्नी छन्, तानिरहेका छन्, खिचिरहेका छन्। 1000 वर्षसम्म युद्ध भयो।
समासहस्रं व्यगमन् महीपते सप्राणयो चित्रममं सतामरा।
1000 वर्षसम्म खिचातानी भयो, 1000 वर्षसम्म युद्ध भयो, 1000 वर्ष हो। गोहीले भित्र तानेको छ, हात्तीले सुँड लगाएर बाहिर खिच्न चाहिरहेका छन्। जलजन्तुको शक्ति पानीमा धेरै छ, त्यही गोहीलाई बाहिर निकालिदिने हो भने, त्यो ग्राहलाई बाहिर निकालिदिने हो भने त्यसको त्यति शक्ति हुँदैन, पानीभित्र त्यस्तो शक्ति हुन्छ। बिस्तारै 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 अब पत्नीले पनि छोडेर हिँडे हो। ल हेर्नु, यो संसार कस्तो छ ल हेर्नु। जब पत्नीले पनि छोडेर हिँडे, पत्नीले नछोडिन्जेल त आश लागिरहेथ्यो, जब पत्नीले पनि छोडेर हिँड्यो, नजाने पतिदेव अब हजुरलाई कहाँ कुनले पक्रिरहेछ, नगरेको होइन नि त, प्रयास त गऱ्यौँ हामीले, अब हामीले छुटाउनै सकेनौँ, अब के गरौँ, अब पतिदेव अब हामी पनि लाग्यौँ भनेर पत्नीहरूले छोडिदिए। अब हजुरका पछाडि परेर के हामीले हाम्रो जीवन बिताउने हो र, नजाने केले पक्रिरहेछ, प्रयास त गरेकै यो हामीले, पत्नीले पनि छोडिदिए। यो संसारको रीत कस्तो छ भने, जपिँदैन हरि मनमा पीर नपरी, तरिँदैन पार नारायण नभजी। जब यी मेरा हुन्, मेरी पत्नी, मेरी माता, मेरा पिता, मेरी छोरो, मेरी छोरी, मेरो छोरो, यी नाति नातिना सब मेरा हुन् भनेर अँध्यारामा सुत्छ नि दिउँसै स्वप्न देखेर। जब तिनीहरूले स्वप्नबाट बिउजाइदिन्छन् नि, अनि होस आउँछ, ए यी त मेरा रहेनछन् भन्ने। यो स्वप्न हो यो। जब सबैले छोडेर हिँडे, अब भगवानको याद आयो भने भगवानको शरणमा त्यतिकै जान्छ जीव, भगवानको याद त्यतिकै आउँछ। जब आफ्ना घरद्वारकाले, पत्नीले होस्, पतिले होस्, छोराछोरीले होस्, यी आफ्ना बनाउँदाले जब अलिकति तिरस्कार गरून् त, उपेक्षा गरिदेऊन् त, यो संसार केही रहेनछ, भगवान्लाई भज्नु पर्ने रहेछ भन्ने बुद्धि त्यतिखेर आउँछ। फेरि मिठो दुई वचन बोलिदियो भने भगवान् बिर्सिनु हो, फेरि यिनै चाहियो। फेरि भगवान्को माया कस्तो होला हो, कस्तो बलवती माया होला परमात्माको। एकछिनमा वैराग्य आउँछ, अलिकति तलमाथि भने वैराग्य आइहाल्यो, दुई वचन मिठा बोलिदियो भने नि वैराग्य सक्यो। फेरि दुई वचन रुखा बोलिदियो भने वैराग्य आयो, दुई वचन मिठा बोलिदियो कि फेरि त वैराग्य सक्यो। कस्तो लीला होला परमात्माको। जब पत्नीले पनि छोडे, अब भगवानको याद आयो।
एवं व्यवसितो बुद्ध्या समाधाय मनोहृदि जजाप परमं जाप्यं प्राग्जन्मनि अनुशिक्षितम्।
प्राग्जन्मनि पूर्वजन्मको अनुस्मृति भयो, पूर्वजन्मको स्मरण भयो।
जब सबैले परित्याग गरिदिए अनि गजेन्द्रले भगवानको स्तुति गरे। गजेन्द्रले पनि नमपदबाटै छ। यो नमपद जो छ नि, ओम त अब सर्वव्यापक हुँदै हो। ओममा 3 अक्षर छन्। हामी जो ओम भन्दछौँ नि, ओमले आजकल अझ ओमको परिभाषा त अ लेखे अनि माथि यसो चन्द्रमा जस्तो बिन्दु बनाइदिए ओम त्यसलाई भन्छ। त्यो ओमको केही अर्थै छैन। होइन, ओम कस्तो हुन्छ भने अ लेखेर यता डन्डा दिएर ओकार दिएर अनि मलाई हलन्त गरिदिएपछि मको खुट्टो काटिदिएपछि मात्रै ओम, यो चाहिँ ओम शुद्ध हो।